पासाङ नरो, तिम्रो लागि म आइसकेँ त। अब यो गाउँ समाजमा जो जसले जे जस्तो पनि म बदला दिन्छु। आगोले पोलेको घाउमा आगोले नै सेक्नुपर्छ। अब ऊ राम्रोसँग सिकेको छैन, आफै निर्देशक बन्ने, मान्छेलाई मूर्ख बनाएर फिल्म बनाउँदाखेरि त्यो फ्लप हुन्छ। मलाई दुःखको कुरो के छ भने मैले पहिलोचोटि तामाङ भाषाको फिल्म सेमला दुङ्गाल भन्ने फिल्म चाहिँ म आफैले लेखेको थियो। मैले पनि सिकेको छु, जानेको छु, तर एकैचोटि हात हाल्दाखेरि भोलिको दिनमा मलाई मेरो फिल्म नराम्रो हुने कि भनेर ठुलो पीडा भयो। तर त्यो 5 करोड लगानी गरेर त्यो 5 करोड फिर्ता नआउला जस्तो भइसकेपछि म आफै हटेको हो होइन। जबसम्म मेरो शरीरमा एक थोपा रगत हुनेजेलसम्म म यो कला र गला क्षेत्रलाई नै म निरन्तर दिन्छु।
नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न विषयवस्तुहरूमा चाहिँ संवाद र भलाकुसारी गर्दै आएको यहाँलाई अवगत छ। विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस कार्यक्रममा चाहिँ बढी प्रायोरिटी दिन्छौँ र यसै विषयवस्तुमा हामीले छलफल गरेर उहाँहरूको आवाजलाई भनौँ न सम्बन्धित निकायमा पुर्याउने यो कार्यक्रमको एउटा उद्देश्य पनि हो। र सोही क्रममा आज हामीले विशेष गरी साङ्गीतिक क्षेत्र, फिल्मी क्षेत्रमा लागेर चाहिँ भनौँ न एउटा व्यवसायीकरण गर्न सकिन्छ कि सकिन्न, यो क्षेत्रमा लाएर टिक्न सकिन्छ कि सकिन्न र यो क्षेत्रमा चाहिँ राज्यले लगानी लगाएको छ कि छैन लगायत भनौँ न यति बेला चाहिँ फिल्मी क्षेत्रको अवस्था के छ त, यसका आवश्यकता, चुनौती र समस्या र सम्भावनाको अवस्थाहरू के के छन्, यो विषयमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। दर्शकबिन, हाम्रो स्टुडियोमा चाहिँ एकदमै सुन्दर ह्यान्डसम हिरो पनि आइसक्नु भएको छ, यहाँले चिनी पनि सक्नुभएको छ। उहाँले लगभग फिल्मी क्षेत्रमा लगभग 20 वर्षभन्दा बढी योगदान दिइसक्नु भएको छ। उहाँले थुप्रै तामाङ फिल्म लगायत नेपाली फिल्ममा नि भनौँ न विशेष निर्देशक गरिसक्नु भएको छ र स्वयं उहाँले चाहिँ नायकको भूमिका खेलेर पनि आफ्नो प्रतिभा आम नेपाली जनताको सामु देखाइसक्नु भएको छ। दर्शकबिन, उहाँ हुनुहुन्छ सुपर हिरो विनायक तामाङजी। विनायक तामाङजी हुनुहुन्छ। उहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हामीले स्वागत गर्छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, म तामाङ चलचित्र निर्देशक विनायक तामाङ। सान टेलिभिजन हेरेर बस्नुभएको तमाम साथीहरूलाई, दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्णलाई जस अब मैले तामाङ भाषाको चलचित्र भर्खरै ग्याल्बो राजा निर्माण भइसकेको छ। यही फिल्म विशेष गरी बनेपाको मयुर हलमा भोलि बिहान ठिक 10 बजे विशेष प्रदर्शन हुँदैछ भने कार्तिक 9 गतेदेखि देशभर रिलिज हुँदैछ। मेरो यो चलचित्र सबैले हेरिदिनु भन्न विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यति बेला उहाँको यो फिल्म ग्याल्बो राजा फिल्म एकदमै चर्चामा आएको छ, यहाँलाई थाहा पनि छ। यो विषयमा पनि हामीले चर्चा गर्नेछौँ। हुन त उहाँले 9वटा फिल्म बनाइसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। जस्तै यहाँको भनौँ न यो ग्याल्बो राजा फिल्म भर्खरै अब प्रदर्शनमा आउन लागेको छ।
हजुर,
यो फिल्म चाहिँ को तयारी के के छ त, अब कसरी अगाडि बढिराख्नु भएको छ,
यो फिल्म हामीले सुटिङ गरेको चाहिँ एकदमै अहिले दौडधुपमै छु।
व्यस्तै हुनुहुन्छ होला?
हाम्रो भोलि 20 प्रदर्शन हुँदैछ। यो फिल्म हामीले सुटिङ गरेको समग्रमा ठ्याक्कै एक वर्ष भयो, एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो, जस लामो प्रयास छ नि त।
अब एक वर्ष पछाडि हामीले जुन वैशाख 1 गते 15 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रिमियर सो गरियो। त्यहाँ अब भव्य सभ्य नै भयो। हाम्रो तामाङ समुदायलाई लक्षित गरेर बनाएको फिल्म हो। त्यहाँ लगभग 1000 जना दर्शकहरू थियो। एकदमै खुसी, माया गर्नु थियो, एकदम खुसी लाग्यो।
जस माया गरिदिनु भएछ, खुसी लाग्यो।
त्यसपछि हामीले अहिले दोस्रो सो बनेपाको शुभकामना हलमा भोलि ठिक 10 बजे विशेष प्रदर्शन हुँदैछ। त्यो पछि हामीले कार्तिक 9 गतेदेखि चाहिँ देशभर चलाउने हाम्रो तयारी छ।
त्यही त, शुभकामना छ यहाँको तयारीलाई दर्शकले मन पराइदियोस् र राज्यले पनि चिनोस् र सम्मान गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर
साँच्ची नै यहाँले चाहिँ यो फिल्मी क्षेत्रमा लाग्नुपर्छ। अब युवा पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, यति जुझारु केही गरौँ भनेर चाहिँ एउटा हुटहुटी छ नि त, यो फिल्मी क्षेत्रमा लाग्नुपर्छ भनेर कसरी चाहिँ भित्रैबाट यहाँको आभास भयो भने आयो भनौँ न त्यो प्रेरणा?
हजुर हजुर। सुरुवातमा मलाई चाहिँ के लाग्यो भने मैले जब गाउँमा पढ्दै थिएँ सानैदेखि, अनि लगभग लगभग त्यतिखेर मैले 6-7 क्लासमा पढ्दै थिएँ गाउँमा। अनि त्यसपछि मलाई चाहिँ नाटकहरू
कि राय समालकोबाट एक भनौँ न प्रभावित हुनुभयो कि श्रीकृष्ण श्रेष्ठबाट हुनुभयो कि?
होइन, अब यो होइन कसैको पनि मैले फलो चाहिँ गरेन, किनभने म एउटा अब मलाई भित्रैदेखि नै, मलाई बच्चादेखि नै एकदमै फिल्म क्षेत्र एकदमै मन पर्थ्यो, नाटकहरू लेख्ने, नाटकहरू गर्ने। तर सुरुवात चाहिँ मेरो नाटक नै हो होइन। गाउँमा मैले सानो बेलामै नाटकहरू लेख्थ्यो, गाउँको सबै साथीहरूलाई स्कुल लाइफदेखि नै।
जस स्कुल लाइफदेखि नै यहाँको चाहिँ
अनि त्यहाँबाट अब नाटक सुरु गर्दा गर्दै जब मैले अब गाउँबाट अलिकति गाउँ पढ्न अलिकति मन नलागेपछि मैले भक्तपुरमा आएर शारदा माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएँ। एसएलसी दिए पछाडि मेरो आदरणीय मेरो दाइहरू, मेरो सेराप लोप्चन अनि मनबहादुर लोप्चन, उहाँहरू पनि साङ्गीतिक फिल्डमा थिए, उहाँहरू गीतहरू गाउनुहुन्थ्यो। अनि म पनि उहाँहरू सँगसँगै हिँड्दा हिँड्दै मलाई एकदमै अझ मलाई चाहिँ किनभने अब हौसला थापियो कि। त्यसपछि मैले एसएलसी दिइसकेपछि मैले अनि त्यहाँबाट अभिनय सिकेँ। जस्तै अहिले पहिलाको हाम्रो वरिष्ठ कलाकार आनन्द थापा थिए, उहाँ चाहिँ अब उहाँले चाहिँ हाम्रो दाइहरूसँग आउनुहुन्थ्यो, उहाँले चाहिँ मलाई डान्स पनि सिकाए, एक्टिङ पनि सिकाए। त्यसपछि बिस्तारै बिस्तारै मलाई चाहिँ फिल्म क्षेत्र त्यहाँदेखि सुरु भएको वास्तवमा।
जस भनौँ न एउटा भित्रैबाट हरेक मान्छेलाई भगवान्ले एउटा न एउटा प्रतिभा दिएर पठाउनुहुन्छ नि त, ल जाऊ तिमी धरतीमा यो काम गरेर भनेपछि यहाँलाई पनि यो फिल्म क्षेत्रमा, कला क्षेत्रमा चाहिँ एउटा न एउटा अद्भुत एउटा भनौँ न एउटा गिफ्ट पाउनुभएको रहेछ है, गड गिफ्ट।
हजुर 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 हजुर।
जस्तै यहाँले यो क्षेत्रमा लाग्दै गर्दाको त्यो सुरुको अवस्था के थियो होला, एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न, किन सबैको एउटा चाहना हुन्छ नि त, त्यत्तिकै मान्छे त हिट हुँदैन।
तर मलाई दुःखको कुरो के छ भने मैले पहिलोचोटि मैले तामाङ भाषाको फिल्म सेमला दुङ्गाल भन्ने फिल्म चाहिँ म आफैले लेखेको थियो होइन, राइटर म आफै थिएँ। त्यसमा फिल्ममा चाहिँ म एउटा निर्माता बन्छु, लगानी गर्छु भनेर सोच लिएर अगाडि बढेको थियो। त्यतिखेर हाम्रो चर्चित हाम्रो निर्देशक युवराज लामा अनि दरबारमार्गमा उहाँ हुन्थ्यो, त्यहाँ हामी भेट्यौँ, त्यो उहाँसँग पनि कुराकानी भयो होइन। उहाँले के भन्नुभयो भने ठिक छ तामाङ भाषाको फिल्म बनाउनु लागेको रहेछ, त्यसमा मैले अब तपाईँलाई सहयोग गर्छु भनेर उहाँले मलाई वचन दिनुभयो। त्यसपछि मैले सेमला दुङ्गाल भन्ने फिल्म भक्तपुरको के अरे गणेश मन्दिरमा शुभ मुहुर्त गरियो, उहाँ पनि आउनुभएको थियो। त्यसपछि पछि उहाँले मेरो फिल्मको समस्या छ भन्दा भन्दा मात्रै उहाँले टार्नुभयो कि, अनि उहाँले अब डाइरेक्सनप्रति मलाई चाहिँ उहाँले सपोर्ट गर्नु भएन। त्यसपछि मैले 2 वर्ष चाहिँ म ग्याप बसेँ। त्यसपछि अनि अब मैले पनि सिकेको छु, जानेको छु, तर एकैचोटि हात हाल्दाखेरि भोलिको दिनमा मलाई मेरो फिल्म नराम्रो हुने कि भनेर ठुलो पीडा भयो। अनि त्यो पीडाको क्रमक्रममै मैले पनि अध्ययन गरेँ, त्यो जुन कथालाई मैले अध्ययन गर्दा गर्दा गर्दै त्यसपछि अब लगभग 2 वर्ष पछाडि मैले पहिलो चलचित्र सेमला ढुङ्गालबाट निर्देशक सुरुवात गरेँ। त्यसपछि अब सुरुवात गरिसकेपछि त्यो फिल्म मैले अब च्यारिटी सो गरेँ। अनि जस दर्शकहरूको प्रतिक्रिया र माया ममता भइसकेपछि मैले पनि गर्न सक्नेछ भनेर त्यहाँदेखि स्टार्टिङ हौसला बढ्यो,
जस एउटा हौसला बढ्यो नि त, त्यो फिल्मलाई चाहिँ दर्शकले मन पराइदिनु भयो नि त, माया दिनुभयो, यस गर्नुपर्छ भन्ने कसैले कसैको हौसला र प्रेरणा नआए त मान्छे अगाडि बढ्न सक्दैन नि त।
मन पराइदिनु भयो। हजुर हजुर बढ्दैन। हजुर
जस दर्शकहरूलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ, किनभने आज यो स्टेजमा पुग्नु पनि यहाँको दर्शकहरूले चाहिँ माया गरिदिनु भयो नि त, यहाँको मेहनत, यहाँको परिश्रमलाई दर्शकले पहिचान गरिदिनु भयो।
हजुर दर्शकको मायाले गर्दा। हजुर हजुर।
र त्यो फिल्मको चाहिँ यहाँले जुन यहाँ सुरुमा बनाउनु भयो नि, त्यो फिल्मले चाहिँ के सन्देश दिन खोजेको थियो, त्यो डाइलेक्ट चाहिँ अहिले दर्शकलाई भन्न मिल्छ?
अब यो पनि त लगभग 20 वर्ष अगाडिको कुरो हो। अब सकेसम्म बिर्सिन पनि सकिन्छ होला, किनभने त्यतिखेर चाहिँ के थियो भने त्यो जुन सेमला दुङ्गाल भनेको मनको पीडा, मनमा कसलाई पीडा हुँदैन,
त्यही त 20 वर्षको कुरा चाहिँ ताजा कि होस् न त, थोरै एउटा जस तामाङ भाषामा त्यो ओड भएपछि त्यो मनको पीडा,
मनको पीडा कसलाई पीडा हुँदैन होइन। त्यो किनभने एउटा चाहिँ अब आफ्नो सानो बाल्यकालदेखि नै उसले चाहिँ किनभने आफ्नो त्यहाँ चाहिँ एउटा सोसाइटी के थियो भने गरिब र धनीको बिचकै सम्बन्ध थियो, किनभने
जस वर्गीय चाहिँ विभेद भनौँ न एउटा
त्यो थियो। अनि त्यतिखेर चाहिँ अब जो सानो बच्चालाई चाहिँ बच्चा चाहिँ अब स्कुल पढ्दाखेरि स्कुलको फी तिर्न नसक्ने अवस्थामा उहाँसँग जुन त्यो उसको बाउले चाहिँ अब बाउले चाहिँ त्यो जुन मेन भिलेनले चाहिँ उसको बाउलाई नै मारिदिए हुन्छ। त्यसपछि ऊ गाउँ छोडेर आफ्नो गाउँ काठमाडौँ लाग्छ, उसले कति दुःख पीडा हुन्छ, लास्टमा गएर उसले चाहिँ आफ्नो बदला लिन खोज्छ। त्यो चाहिँ त्यो खालको कथा थियो कि त्यतिखेर त्यो
त्यस्तो खालको भनेपछि प्रेमभन्दा पनि एउटा समुदायमा गरेको विभेदलाई चाहिँ अलिअलि चाहिँ भनौँ न अब जनआन्दोलनको पनि झल्को आयो नि त होइन।
समुदायमा घटना। हजुर हजुर झल्को हल्का थियो। हजुर
अब त्यसको एउटा डाइलेक्ट चाहिँ भनिदिनुहोस् न हाम्रो दर्शकलाई यदि याद छ भनेपछि, किन पहिलो फिल्म हो जे यहाँले निर्माण गर्नुभएको भनेपछि।
त्यतिखेरको डाइलेग अब त्यो चाहिँ किनभने अब एउटा त्यो अर्को एउटा त्यतिखेर अर्को हिरो थियो होइन, अनि त्यो चाहिँ म त्यतिखेर म निर्देशकमा थियो। अनि त्यहाँबाट एउटा क्यारेक्टर एउटा पासाङ भन्ने एउटा केटी थियो होइन, त्यसपछि अर्को हिरो थियो, त्यो दुई त्यसको डाइलेग चाहिँ म सुनाउँछु है, त्यो चाहिँ थोरै थियो किन त्यसमा किनभने अब जब अब पहिलोचोटि आफ्नो अब प्रेमिकालाई उसले चाहिँ अब धेरै वर्षपछि भेट्ने कि त्यतिखेर त्यतिखेर अब यस्तै नि, अब हिरोनी जब भिलेनले लखाडेपछि उसलाई मार्न खोज्दै थियो होइन, अनि भाग्ने भाग्ने क्रममा चाहिँ अब जब त्यो हिरोले भेट्दाखेरि, पहिलोचोटि भेट्दाखेरि उनीहरूको यति धेरै एट्र्याक्सन थियो कि त्यतिखेर। त्यसपछि उसले के भन्यो भने तामाङ भाषाबाट म भन्न चाहन्छु है, पासाङ त्यो त नि।
आफ्नो भाषा त बसाउनै पऱ्यो नि त।
अब त्यतिखेर हिरोले के भन्यो भने पासाङ यति क्रापा nga khai sinjeni darem तर मे खाइ मेनन आलोङ्गया यसलाई जिन्दगी nga मोला यता खाल्चे तिलाई लैबिसम यसलाई लागि nga मोला ngai थे भेनादन ngai साइसी याङला लक्ष्य याङ पुरा लला तर यो खाइमे आलङ्गो आग्राको बासाङ आग्राको म छु भनेको थियो।
त्यही त, अब मैले पनि अब एउटा अलिअलि अनुमान त लगाएँ, तर अब वास्तविक भन्न खोजेको के हो भन्ने त तामाङ जातिले बुझ्नुभयो, तर आम नेपालीलाई चाहिँ यो भन्न खोजेको के थियो त?
हजुर।
एउटा भनौँ न प्रेमिकालाई भन्न खोजेको त होइन, होइन
त्यो त नेपालीमा सुनाउनु फेरि, किनभने त्यतिखेर किनभने अब त्यो भिलेनले मार्न खोजेको थियो, अब त्यो दौडिँदै दौडिँदै लास्ट हिरोले भेट्यो, अनि हिरोले भेट्दाखेरि दुईजना मात्रै सम्भाले, पासाङ नरो तिम्रो लागि म आइसकेँ त, अब यो गाउँ समाजमा जो जसले जे जस्तो पनि म बदला दिन्छु, तिमी नरो, अब त म आइसकेँ त, अब तिमी धन्दा नमान्नु भन्ने कुरा थियो।
नेपालीमा। वाह वाह वाह, कति राम्रो डाइलग रहेछ पक्कै पनि होइन।
हजुर हजुर।
अब हरेक एउटा कुनै पनि समाजमा एउटा नारीलाई चाहिँ एउटा कुनै पनि आफ्नो फ्यामिलीको होस् या त आफ्नो प्रेमी भनौँ न प्रेमिकाको भनौँ न, त्यो एउटा चाहिँ सपोर्ट हुनुपर्छ नि होइन।
सम्मान। हजुर हजुर
उसलाई समाजमा विभेद गरिरहेको बेलामा चाहिँ उहाँले यस्तो यो डाइलग बोल्नु भनेको पनि उहाँको एउटा पात्र हो त होइन।
हजुर
त्यो त आम नेपाली जनतामा जान सक्छ कि त्यो जसलाई पनि।
हजुर
त्यसको लागि धन्यवाद। र जस्तै यहाँले फिल्म निर्देशक गर्दै आउनुभयो होइन, तर विशेष गरी यहाँले चाहिँ आफ्नै समुदायलाई चाहिँ बढी प्रायोरिटी दिनुभयो कि होइन।
हजुर हजुर हजुर।
हुन त हामी नेपाली हौ, तर पनि यहाँले आफैभित्र त्यो जागरण कसरी आयो कि मैले चाहिँ मेरो समुदायको फिल्म बनाएन भने चाहिँ अस्तित्व हराउँछ भन्ने हुन्छ नि त होइन। कसरी त्यस्तो आभास भयो त?
यस्तो कि अब हामी तामाङ समुदायमा अहिले तामाङ समुदाय पनि गाउँबाट काठमाडौँ छिरे, काठमाडौँबाट विदेश पलायन भए। किनभने जब गाउँमा बस्छौँ त हामी तामाङ भाषा बोल्छौँ, आफ्नै भाषा बोल्छौँ, आफ्नै कल्चर, आफ्नै भेष, आफ्नै रीतिरिवाज हुन्छ भने जब काठमाडौँ छिरिसकेपछि त्यो बिर्सिँदै गएको अवस्था छ। तामाङ भाषा नै कसरी बोल्ने र कसरी बोल्ने भनेर कुरा नै बिर्सिसक्यो। किनभने हामी पहिला हामी तामाङ भाषाको तामाङ हामी गाउँमा तामाङ भाषा मात्रै बोल्थ्यौँ, तर काठमाडौँ छिरिसकेपछि हामीलाई चाहिँ नेपाली भाषा नै बुझ्न अलिकति गाह्रो अवस्था थियो होइन।
त्यही त, अब त्यही त राज्यले नै अब एउटा भाषा बोल्ने बनाइदियो।
तर त्यो अवस्थामा किनभने अब भोलिको दिनमा त अब भोलिको दिनमा अबको 20 वर्ष पछाडि त तामाङ भाषा कसैले पनि बोल्दैन जस्तो लाग्यो। त्यसले गर्दाखेरि आफ्नो तामाङ भाषाको फिल्म बनाएर जनमासमा मेरो तामाङ भाषा चाहिँ अब भोलिको दिनमा सबैजनाले तामाङ भने यो है भनेर बुझाउनको लागि नै मैले तामाङ भाषालाई पनि प्राथमिकता दिएको। नत्र भने मैले नेपाली फिल्म गर्थेँ नि, तर 20 वर्षमा मैले नेपाली फिल्ममा योगदान दिएको भए आज म विनायक तामाङ कहाँ पुग्थ्यो। तर मैले त्यो कहिले पनि बाहिरको सोसाइटी कहिले पनि हेरेन, आफ्नो तामाङ समुदायको लागि नै मैले के गर्छु भन्ने सोचले चाहिँ तामाङ भाषाकै फिल्म निर्माण गरेर तामाङ भाषालाई बुझाउने प्रयास गर्दा गर्दै आज 20 वर्ष बितेको पत्ता नै भएन।
त्यही त, भनेपछि आफ्नो अस्तित्वको पहिचान म को हुँ त होइन, मेरो अस्तित्व के हो त, मेरो अस्तित्व नामेट भयो भने भोलि तामाङको अस्तित्व रहँदैन भनेर चाहिँ त्यो जागरणको लागि चाहिँ यहाँ लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ।
हजुर
अगाडि यसरी नै बढ्नुहोला, किनभने नेपाल भनेको विविधताले भरिएको एकता हो।
हजुर
विभिन्न जात जाति भाषा धर्म संस्कृति छ। यो साझा फुलबारीमा चाहिँ यो राज्यले त संरक्षण गर्नु पऱ्यो नि त।
हजुर पऱ्यो। हजुर
यो भनौँ न अब यहाँले एउटा नाटक लेखेर म भोलि गएर अब धेरै जस्तो मान्छेले त म नायक बन्छु भन्ने सपना हुन्छ होइन, हिरो बनेर म देखाउन चाहन्छु पर्दामा भन्ने हुन्छ नि।
हजुर हजुर
तर यहाँले निर्देशक नै बन्छु भनेर जुन त्यति बेलाको मानसपटलमा आयो नि त होइन, त्यो मानसपटलमा आउँदै गर्दाखेरि चाहिँ यहाँको प्रतिस्पर्धी कोहीलाई देख्नुहुन्थ्यो?
हजुर। होइन, यो त तामाङ भाषाको होइन, यस्तो नि, अब
समुद्रमा त थुप्रै माछाहरू हुन्छन्, पौडी खेल्छन् होइन, प्रतिस्पर्धाको रङ्गमञ्चमा यहाँको यात्रा कसरी अगाडि बढेछ भन्न खोजेको?
तामाङ भाषाको निर्देशकहरू एक दुईजना छ होइन, कमी नै छ।
कमै छन् है।
किनभने पहिलो निर्देशक गर्ने मेरो आदरणीय मामाहरू अनि त्यसपछि मेरो साथीहरू थियो, तर उनीहरू चाहिँ किनभने अब यो क्षेत्रमा एकदमै अब टिक्न गाह्रो भयो।
त्यही त,
टिक्न भन्दा पनि बिक्नु ठुलो कुरो हो, बिक्ने त अब होइन, त्यसले गर्दाखेरि उनीहरू टिक्न सकेन। किनभने अब उनीहरू आफ्आफ्नो तालमा आफ्आफ्नै कहाँ कहाँ पुग्यो, के के भयो। तर म तामाङ भाषाको म चौथो निर्देशक हो वास्तवमा, किनभने अहिले लगभग तामाङ भाषाको निर्देशक पनि 25 जना जतिभन्दा बढी नै छ, 25-30 जना होला होइन।
त्यही त,
समग्रमा गन्दै जाँदाखेरि थुप्रै छ निर्देशकहरू तामाङ भाषाको, अब एउटा गर्दै छोड्दै एउटा गर्दै छोड्दा। तर किनभने म चाहिँ तामाङ समुदायलाई चाहिँ अलिकति भोलिको दिनमा राम्रो के गर्छु भन्ने हिसाबले चाहिँ निरन्तर लागिरहेछ अहिलेसम्म। मैले कुनै पनि अर्को कुनै पनि काम गरेर अर्को कुनै पनि गरे भए सायद म नि अब धेरै माथि पुग्थ्यो होला।
त्यही त, पैसाको लागि भनेपछि विदेश गएको भए अहिले करोडौँ पैसा कमाउनुहुन्थ्यो होइन, त्यो पनि अप्सन थियो नि त।
त्यो विदेश गएको भए हुन्थ्यो। किनभने अब भोलिको भावी पुस्ता आउने तामाङ साथीहरूलाई चाहिँ किनभने मैले मेरो भोलिको दिनमा मेरो बाजे चाहिँ यस्तो थियो अरे होइन, मेरो बाजेले चाहिँ यस्तो गरे अरे भनेर एउटा इतिहास रच्नको लागि नै मैले यो क्षेत्रमा अहिलेसम्म पनि यो क्षेत्र लागिरहेको हो। किनभने यो then चाहिँ मेरो दायाहरूको हो होइन। मेरो दायाहरूलाई म एकदमै अहिले फेरि नमस्कार गर्न चाहन्छु।
त्यही त, अब त्यही त,
सायद मेरो दायाहरू यो क्षेत्रमा नलागेको भए सायद म यहाँ आउने पनि थिएन होला।
त्यही त
किनभने मेरो बाबा त किसानै हो होइन, मेरो बाबाले यो फिल्म क्षेत्र थाहा नै छैन। किनभने अब अहिलेको चाहिँ पहिला पहिला चाहिँ विनायक तामाङ चाहिँ अब फिल्म क्षेत्र लागेर बिग्रियो होइन, तर यसले एक रुपियाँ पनि पैसा कमाएन होइन, यो चाहिँ यस्तो भनेर कुरा काट्ने हाम्रो तामाङ गाउँमा सोसाइटी पनि धेरै नै छ होइन।
छन्, जमातहरू थुप्रै छन्।
त्यसले अहिले गएर चाहिँ किनभने मेरो फिल्म पहिला पहिला गाउँ गाउँमा टिभीमा आउँथ्यो होइन, टिभी आउँदा ए फल्नाको फिल्म आएछ है भनेर चाहिँ अहिले चाहिँ किनभने अहिले गाउँ जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्नुहुन्छ भने ओहो उहाँ त फिल्ममा आउँछ, हाम्रो टिभीमै आउँछ भन्न थाल्नुभयो। किनभने अहिले चाहिँ अब डिसहोमले गर्दाखेरि हाम्रो फिल्म त अब हाम्रो युट्युबमा बेच्दाखेरि उनीहरूले त पहिला नै प्रसारण गरेपछि मात्रै युट्युबमा हाल्नुहुन्छ नि। तर हामी दसैँमा गाउँ जाँदाखेरि हाम्रो टिभीमा मेरो फिल्म आइरहँदाखेरि सबैजना खुसी भएको थियो कि हो फलाको टिभीमा फिल्म आयो है, हेर्नुपर्छ, आज भोलि यति भोलि 7 बजी आउँछ है भनेर विज्ञापन दिएर टेलर दिइरहँदाखेरि।
त्यही त, यहाँले अब यतिका फिल्म बनाउनु भयो र विशेष गरी आफ्नै समुदायलाई, आफ्नो समुदायको अस्तित्वलाई जगाउनको लागि यहाँ लाग्दै गर्दाखेरि होइन, यहाँको समुदायबाट चाहिँ अब केही मान सम्मान भएको पहिचान त गर्दैछ नि त।
हजुर हजुर हजुर
सानो भारी त बोक्नु भएको छैन, यति ठुलो भारी बोक्नु भएको छ, भोलि इतिहास रच्ने एउटा सपना छ नि त।
हजुर हजुर
यो सपनालाई पूर्णता दिनको लागि चाहिँ यहाँको समुदायले चाहिँ जलमल गरेको छ त? सरकार पक्षको कुरा हामी अहिले पछि गर्छौँ, पहिला सुरुमा गरेन तर अहिले के जनचेतना आएको छ?
ठिकै छ। होइन यो मैले यो फिल्म सुरुवात गर्ने टाइम सुरुवातमा चाहिँ मलाई कसैले सम्मान गरेन, चिनेन होइन। जब पछिको लटमा मेरो 2-3 वटा फिल्म अलिकति बजारमा छालपाल भइसकेपछि तामाङ समुदायहरूले चाहिँ यो चाहिँ निर्देशक विनायक तामाङले बनाएको फिल्म चाहिँ ठिक छ भनेर चाहिँ हाम्रो तामाङ समुदायहरूले चाहिँ मलाई बेला बेलामा
जे चर्चा परिचर्चा भइयो नि त, जे होस् काम नगरेको भए त चिनिन्थेन, काम गरेपछि एक न एक दिन चिनिन्छ भन्ने कुरा चाहिँ उदाहरण एउटा चाहिँ आइडल पर्सन बनेर देखाउनु भयो नि त होइन।
सम्मान गरिरहेको छ, तर सम्मान चिनिँदैन। हजुर हजुर हजुर
अब यो फिल्मी क्षेत्र अहिले चाहिँ एकदमै खडेरी बढेको अवस्था छ, त्यसमा पनि यहाँले त अझै मौलिकपनको फिल्मलाई चाहिँ प्रायोरिटी दिनुभएको छ कि त्यो बाटोमा लागिराख्नु भएको छ नि त।
हजुर हजुर हजुर
समग्र अहिले पनि यहाँले हेर्नुहुन्छ फिल्म इन्डस्ट्रीमा अब कतिपय फिल्महरू करोडौँ पैसा खर्च गरेर बनाएको फिल्म फ्लप खाइरहेको छ, हिरो हिरोइनहरू रोइरहेका छन्, निर्देशकहरू टाँट पल्टिरहेको अवस्था छ कि यो अवस्थामा चाहिँ यहाँले आफूलाई कसरी सम्हालेर फिल्म निर्देशक गरिराख्नु भएको छ?
हजुर हो। होइन म यो कुरामा चाहिँ एकदम सर्टकटमा सबैलाई म के सन्देश दिन चाहन्छु भने यो फिल्म चाहिँ के हुन्छ भने यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ सस्तो बजेटमा फिल्म चाहिँ किन निर्माण भयो भन्ने विषयमा चाहिँ म सम्पूर्ण आम दर्शकलाई के भन्न चाहन्छु भने निर्देशक म आफै हो, राइटर म आफै हो, नायक म आफै हो, भनेपछि तिनवटा पाटो त मेरोमै आइसक्यो त।
त्यही त,
मैले किनभने अब भोलि त मैले प्राविधिक पक्ष र खानपिनको र अब कुनै पनि ढुवानी खर्च मात्रै भयो भने मेरो फिल्म त निर्माण भयो नि। त्यसले गर्दाखेरि मेरो चाहिँ छोटो थोरै बजेटमा फिल्म निर्माण भएको हुनाले यो लगानी त मेरो सेफ्टी गर्छु भन्ने मलाई त आशा र विश्वास छ नि।
त्यही त,
त्यसले गर्दाखेरि मैले अब हाम्रो तामाङ भाषाको फिल्म तामाङ कल्चरमा तामाङ संस्कृतिमा फिल्म बनाइसकेपछि आम तामाङ समुदायलाई मात्रै तामाङलाई मात्रै फिल्म सो गर्दाखेरि त लगानी उठ्न अलिकति नै गाह्रो नै होला मलाई पनि। त्यसले गर्दाखेरि मैले किन अहिलेको पछिको प्लेटमा के गरेँ भने अब मैले तिनवटा फिल्म तामाङ भाषाकै फिल्म भएर नि तर नेपालीमा डब गरेँ मैले। तर नेपालीमा डब गर्दाखेरि अलिकति लगानी अलिक बढी भयो, किनभने त्यसमा चाहिँ मैले फिल्म त डबिङ गरेँ। अब फिल्म मात्रै डबिङ गर्दा भोलि त फिल्म हलमा जाँदा गीत त तामाङ भयो भने त अप्ठ्यारो हुन्छ, तर गीतलाई पनि नेपालीमै कन्भर्ट गरेँ। अनि नेपालीमा कन्भर्ट गर्दाखेरि त फिल्म त पुरै फिल्म नेपाली भयो नि, किनभने तामाङ कल्चरको फिल्म चाहिँ खास भाषामा फिल्म निर्माण भइसकेपछि भोलि हलमा पनि चल्छ त। त्यसले गर्दाखेरि अब हुन त मेरो अब मैले प्रिमियर सो गर्दाखेरि मेरो अब आफन्त हाम्रो तामाङ समुदाय चाहिँ किनभने एकदमै सहयोग गर्नुहुन्छ कि विनायक तामाङले फिल्म बनाएछ उहाँलाई उहाँको फिल्म हेर्न जानुपर्छ भनेर हजारकै टिकट काट्नुहुन्छ कि हजारको 500को टिकट अनि 5000सम्मै उहाँले सहयोग गर्नुहुन्छ।
त्यही त,
तर हाम्रो लगभग 50% त हाम्रो जुन प्रिमियर सोमै 50% त लगानी उठ्छ। अनि त्यही भएर अनि अब सेकेन्ड सो गर्दाखेरि लगभग लगभग फिल्मको पैसा उठ्ने सम्भावना हुन्छ।
त्यही त,
त्यसपछि अब हाल सो गर्दाखेरि हाम्रो त फाइदा नै हुन्छ नि। त्यसले गर्दाखेरि हामी टिक्ने कारण चाहिँ त्यो हो।
नेपाली फिल्ममा चाहिँ अब यस्तो यस्तो हुन्छ नि, अब 3 करोड 2 करोड 2 करोड 1 करोड लगानी गर्नुहुन्छ, भोलि त त्यो हलमा लागेर दर्शक आएन भने त्यो त डुबिहाल्यो।
त्यही त, अहिले पछिल्लो पटकको फिल्म चाहिँ त्यस्तै रोइलो भइरहेको छ कि।
अनि यो चाहिँ किन यस्तो अवस्था आयो भन्दाखेरि पहिला चाहिँ हाम्रो डिजिटल प्लेयर थिएन, युट्युब थिएन, अनि के थिएन त्यतिखेर। किनभने फिल्म बनाइसकेपछि हलमै जानुपर्छ भन्ने कुरा चाहिँ सबैको त्यतातिर नजर लाग्यो।
हलमै जान बाध्यकारी हुन्थ्यो।
तर फिल्म कहिले चल्दैछ कहिले आउँदैछ भने मान्छेले उकुस मुकुस दर्शकलाई अनि हुन्छ। त्यो चाहिँ ब्ल्याकमा टिकट बेचेको भएर पनि मान्छेले यति धेरै फिल्मले माया गर्थ्यो। अहिले किनभने तपाईँको फिल्म हलमा चलेको भोलिपल्ट तपाईँको टिभीमा आउँछ होइन, युट्युबमा होइन, पहिला टिभीमा आउँछ।
युट्युबले टिभीमा आउने, टिभीमा आइदिन्छ।
टिभीमा आउँछ, हामीले 200 टिकट तिरेपछि तपाईँको सबै परिवार हेरेर हेर्न पाइन्छ। त्यो एक भयो। त्यसपछि अब त्यो टेलिभिजनमा जब डिसोमा आउने छोडिसकेपछि एकाएक युट्युबमा आउँछ भनेपछि उनीहरूले त्यो फिल्म हलमा चलेको 2 महिना 3 महिना 1 वर्ष कोहीको ढिलो हुन्छ।
त्यही
त्यो अवस्थामा उनीहरूले त्यो फिल्म अब युट्युबमा हेर्न पाएपछि हलमा किन जाने त? तर टेस्ट त यस्तो हुन्छ कि तर युट्युबमा हेरेर टिभीमा हेर्नु र तपाईँको हलमा हेरेर फरक त हुन्छ।
त्यही हलमा धेरै फरक हुन्छ नि।
तर किनभने मान्छेहरू अब किन हलसम्म जाने त, भोलि युट्युबमै आउँछ भन्ने हिसाबले फिल्म हलसम्म जाँदैन। किनभने अब विज्ञापन राम्रो, अब प्रचार प्रसार राम्रो भयो भने कस्तो रहेछ भने चाहिँ अब हलसम्म कोही मान्छे पुग्छ। अब पुगेर हेरेर मान्छे ओर्ल्यो भने चाहिँ अब त्यो फिल्मले पैसा केहीसम्ममा हात उठ्छ, नत्र भने त फिल्मले पैसा उठ्दैन। त्यही भएर मान्छेहरू निर्देशकहरू रुएर डिप्रेसन जानु कारण त्यो हो। लगानी गर्ने
त्यही त, घरबिन भइरहेको छ बिचरा।
मान्छे 3 करोड लगानी गर्नुहुन्छ, पैसा 1 करोड मात्रै उठ्छ, 2 करोड स्वाहा हुन्छ होइन। त्यसले गर्दा पहिलाको भन्दा फिल्महरू बनाउने अलिकति क्रम चाहिँ कम भएको छ।
त्यही त, अब त्यसमा लगानी गरेर मैले के पाउँछु त भन्ने छ। अनि यस्तो विषयवस्तुमा किनभने नेपालमा थुप्रै थुप्रै अब निर्देशकहरू हुनुहुन्छ।
त्यो हजुर
फिल्म बनाउनको लागि चाहिँ अब कला भनेको त अब मान्छेलाई जतिसुकै दुःख पीडा भए पनि त्यसले एउटा हँसाउने र एउटा आत्मालाई उन्नति गर्ने चिज हो नि त यो त होइन।
मन हजुर
अब एउटा गड गिफ्टै भनौँ न, जसलाई पाए यस्तो प्रतिभा नै आउँदैन कि।
हजुर हजुर।
यस्तो प्रतिभा यो कलालाई चाहिँ, यो संस्कृतिलाई चाहिँ यो जगेर्ना गर्नको लागि होइन सरकारले त अब जस्तै भन्नुभयो नि त, फिल्म हलमा आउने बित्तिकै भोलि अब टिभीमा, टिभीबाट चाहिँ युट्युबमा आइसकेपछि त लामो समयदेखि पैसा खर्च गरेर बनाएको बिचरा निर्देशक अब फिल्म निर्माताहरूको त जिन्दगी नै डामाडोल भयो नि त। यो विषयमा यहाँहरूले कहिले चाहिँ त्यस्तो छलफल भएको छ त? हुन्छ नि, सरकारसँग नि कुनै वार्तालाप हुन्छ कहिले?
अब यो सरकारले चाहिँ अब हेर्नुपर्ने चिज हो होइन।
त्यही त,
किनभने अब मेन कुरो के छ भने फिल्म बनाउँदाखेरि जुन सरकारलाई पनि स्क्रिप्ट देखाएर हामी यस्तो गर्छु यस्तो गर्छु भनेर त सरकारले अनुदान दिन्छ होला सायद होइन। किनभने अब अहिले चाहिँ किनभने अब निर्देशकहरूको चाहिँ मैले कुरा काट्नु पर्दाखेरि अलिक पैसा भएको मान्छेलाई चाहिँ यसरी फिल्म बनाउनु पऱ्यो भनेर उहाँलाई चाहिँ स्क्रिप्ट सुनाउँछ होइन। अनि हचुवा दालमा फिल्म बनाउने कारण चाहिँ बिग्रिन्छ होइन, नत्र हचुवा दालमा फिल्म लगानी गऱ्यो भने डुब्छ।
त्यही त, पैसा छ भन्दैमा लगाएर खर्च गरिदिन्छ।
तर किनभने उनीहरूले यस्तो योजना बनाउनुपर्छ कि किनभने अहिले फिल्म बनाउनु पहिलाको भन्दा धेरै सजिलो छ मेरो हिसाबमा। मैले अब काठमाडौँको अधिकांश फिल्म डिस्ट्रिब्युटरदेखि सबै कुरो हेर्दाखेरि बुझ्दाखेरि किनभने अब अहिले यस्तो के छ भने हाम्रो फिल्म अनावश्यक खर्च धेरै हुन्छ कि, किनभने हाम्रो फिल्ममा लाग्ने खर्च कति हो त्यति मात्रै खर्च गऱ्यो भने फिल्मले बेनिफिट पनि हुनसक्छ। किनभने अहिलेको पहिलाको भन्दा अहिले के छ भने अहिले सुरुमा युट्युबले पैसा दिन्छ। अब कुनै राम्रो चलेको हिरो राखेर फिल्म बनाउनु पऱ्यो भने एग्रिमेन्ट हुने बित्तिकै युट्युबले केही मात्र पैसा दिन्छ, त्यसपछि डिस्ट्रिब्युटरले पैसा दिन्छ। अनि त्यसपछि उनीहरूले पैसा दिँदै भोलि अब सबै ठाउँमा बेच्दाखेरि लगभग 1 करोड पैसा त त्यतैबाट के एउटा आयो भने निर्माताले 50,000 मात्रै 50 लाख मात्रै लगानी गर्यो भने अब फिल्म त राम्रो फिल्म बन्छ त। अहिलेको उसमा अहिलेको निर्माताहरू दायाङ राईलाई फिल्म हिरो राखेर फिल्म बनाउनु कारण किन भने अब दायाङ राईले फिल्म राखेर फिल्म बनाउँदाखेरि लगभग 1.5 लाख 1.5 करोडदेखि 1 करोडदेखि 1.5 करोड 2 लाख समथिङ हाईमा 2 करोड नत्र नै 1.5 करोड 1 करोडमा फिल्म सिद्धियो भने राम्रो फिल्म बनायो भने त्यसले अब 11 करोडसम्म कमाउँछ त। कोहीले कमाएको छ कोहीले कमाएको छैन। किनभने फिल्म चल्नलाई पनि कथावस्तु राम्रो हुनुपर्छ,
त्यही त, कथावस्तु राम्रो हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो होइन।
मिहिनेत गर्नु पऱ्यो।
अब
अनि लगानी मात्रै गरे हुँदैन, सुटिङमा गयो अब दिनको 1-2 सिन खेल्यो।
त्यही त, त्यो कथाले त्यो समाजका पात्रहरूलाई चाहिँ छुनु पऱ्यो कि हरेक समाजमा बसेको व्यक्तिको जीवनमा चाहिँ यो पनि त्यो फिल्म देखाउँदै गर्दा यो पनि मेरो कथा है, मेरो लाइफ यस्तो रहेछ, म यहाँ थिएँ, अब यसरी म परिवर्तन हुनुपर्छ भन्ने एउटा दिनु पऱ्यो नि त।
हजुर हजुर
अब त्यो दिएन भने त मान्छेले मन पराउँदैनन्।
हजुर
र अहिले हुन त यहाँको अब ग्याल्बो राजा भन्ने फिल्मको चाहिँ हामीले चर्चा परिचर्चा गर्छौँ, तर पनि यो फिल्मी दुनियाँमा के छ त भनेर किन यहाँ आफै निर्देशक भएको हुनाले पनि हामीले यो विषयमा अलिकति चासो राखेका छौँ।
हजुर हजुर
र यो अघि कुरा गर्दै गर्दा म त्यही विषयमा जोड्न चाहन्छु। नेपालका थुप्रै फिल्महरू कोही हिट भयो, अब 100वटामा 5वटा हिट हुन्छन्, अरू त फ्लप भएर गइरहेको छ।
हजुर हजुर।
तर अब इन्डियामा पनि अब केही भनौँ न करोडौँ पैसा लगाएर बनाएका हुन्छन्, कोही थोरै पैसा लगाएर बनेका हुन्छ, तर लगभग लगभग त्यहाँको फिल्महरू हिटै हुन्छ कि साउथ मुभी झन् त्यस्तै हिट हुन्छ। भनेपछि हाम्रो नेपालको फिल्मी दुनियाँमा के छ त त्यस्तो हिट हुन नसक्नुको कारणहरू?
अब यसमा चाहिँ के छ भने जसले लगानी गर्यो ऊ आफै हिरो बन्ने होइन।
किन यहाँले अनुभव त बटुल्नु भएको छ नि त।
अब ऊ राम्रोसँग सिकेको छैन आफै निर्देशक बन्ने, मान्छेलाई मूर्ख बनाएर फिल्म बनाउँदाखेरि त्यो फ्लप हुन्छ। किन अहिलेको अब यो अवस्थामा हिजोको दिनमा अब हुन त मान्छेको कुरा काट्न त नहुने हो।
छलफल गर्न पाइयो त, बहस त गर्न पाइयो नि त।
त्यो त नि मैले अब एउटा दिपक राज गिरीकै कुरा गरौँ न। दिपक राज गिरीले यो क्षेत्र लागेको कति वर्ष भयो? उसले जब मान्छेले दुःख गर्यो नि सङ्घर्षको फल अवश्य पाउँछ। हिजोको दिनमा एउटा सानो कमिटी कलाकार भएर खेलेको व्यक्तित्व उसले तितो साथै खेलेर यति धेरै उसले चाहिँ अब त्यो क्षेत्र सिक्यो नि, किनभने प्र्याक्टिकल धेरै भयो उहाँको। अब तिनवटा फिल्म प्रदेशबाट आउँदाखेरि हिजोको दिनमा त्यो छक्का पन्जाले लगानी उठाउँथ्यो, अब तिनवटा फिल्म आइसकेपछि तिनवटा फिल्मले उठाउला त पहिला पैसा नभएपछि त्यसमा पनि अब त्यो कुनै पनि फिल्म बनाउने मान्छेको दोष होइन यो चाहिँ, किनभने फिल्म प्रदर्शन गर्ने जुन डिस्ट्रिब्युटर हुन्छ नि तिनीहरूले बिगारेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब उहाँहरूकै राज रहेछ फिल्मी दुनियाँमा भन्ने त स्पष्ट देखियो नि त।
किनभने डिस्ट्रिब्युटर तिनजना
नेपाली फिल्मलाई चाहिँ अब नचल्ने र फलप खुलाउने त उहाँहरूको सरासर देखियो नि त कालो धन्दा।
किन हजुर हो डिस्ट्रिब्युटरको कुराले गर्दा अब तिनवटा फिल्ममा तिनैवटाको डिस्ट्रिब्युटर तिन फरक छ।
अब यस्तो होइन, अब त्यही त,
अब तिनैजनाले दसैँमै लाउनुपर्छ भन्ने कुरो भयो, किनभने आशा हुन्छ नि दसैँमा फिल्म चलायो भने।
त्यहाँ पनि कसले बढी पैसा दियो, अब कसले चाहिँ मोलमोलाई गर्यो, अब त्यसैको फिल्म चल्ने भन्ने त स्पष्ट देखियो नि त।
अनि त्यही भएर कुराकानी नभएपछि तिनटै फिल्म त्यहाँ हाल्ने भयो। तिनटै फिल्म त्यो हालमा हाल्दाखेरि अब तिनटै गयो नि। अब तिनटै गएपछि के भने अब अलिकति
त्यही त, तिनटै गइसकेपछि त्यहाँ फिल्म बनाउने त्यो सम्पूर्ण परिवारको जिन्दगी के रह्यो त होइन?
अब सबै बिग्रियो।
एउटा सपना देखेर आएको हुन्छ नि। अब यहाँले अब फिल्मी दुनियाँको बारेमा यति धेरै सङ्घर्ष गरिराख्नु भएको छ होइन, अब कुनै क्षेत्रमा नि नलागेर औरात खटिँदै गर्दाखेरि चाहिँ अब सम्भावनाहरू के देखिराख्नु भएको छ त?
हजुर
आउने भविष्य चाहिँ सुनिश्चित छ त यहाँको पेसाप्रति?
होइन यस्तो नि अब जुन त्यो त नि अब मलाई चाहिँ के लाग्छ भने आगोले पोलेको घाउमा आगोले नै सेक्नुपर्छ।
किन विश्वास त राखिराख्नु भएको छ नि त, पाइलाहरू चालिराख्नु भएको छ। वाह,
किनभने हिजोको दिनमा मैले कुनै पनि काम नगरिकन म फिल्म क्षेत्र नै भनेर दौडिँदा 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 सब चिज त्यागिसकेँ मैले।
त्यही त, रगत रगतमा उहाँको नसा नसामा त्यो उ गरिसकेको छ, क्याच गरिसकेको छ कि
किनभने नसा नसामा त्यागिसक्यो, अब म एउटा मात्रै बाँकी छ यो क्षेत्रमा होइन। मैले अब भोलिको दिनमा अब भविष्यमा म के गर्छु तर भन्ने चाहिँ मलाई एकदमै मनदेखि नै त्यो लागिरहेछ। हिजो अब मैले सफलतापूर्वक, किनभने हिजोको दिनमा दिपक राज गिरीले पनि त्यत्रो वर्ष उसले अब 30 वर्ष पार गर्दाखेरि आज उसले सफलता पायो।
यो सफल त पक्कै हुनुहुन्छ।
मैले पनि अब 20 वर्ष देख्दैछु, अझै म 10 वर्ष सङ्घर्ष गर्छु न मेरो पनि हुन्छ कि होइन, तर मैले मिहिनेत गरेपछि हो।
त्यही त, स्योर हुन्छ नि, मेहनत गरिसकेपछि टुङ्गोमा एक दिन पुग्छ। त्यति बेला चाहिँ अब मान्छेले अहिले यहाँलाई चाहिँ नचिने पनि व्यवस्था गरे पनि त्यति बेला विनायक तामाङ निर्देशक भनेर चाहिँ टर्च बालेर खोज्न आउन सक्छन् कि होइन?
हजुर हजुर हो, किनभने जबसम्म मेरो शरीरमा एक थोपा रगत हुनेजेलसम्म म यो कला र गला क्षेत्रलाई नै म निरन्तर दिन्छु भन्ने मेरो चाहिँ अझै विश्वास छ।
जस एउटा कटिबद्ध यो चाहिँ आफ्नो भित्र चाहिँ म गर्छु भन्ने एउटा त्यो छ नि त, भाव छ नि त।
हजुर हजुर
अब यति बेला यहाँको फिल्म अब ग्याल्बो राजा फिल्म एकदम चर्चा परिचर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जहाँ जहाँ यहाँहरूको व्यक्तिहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ।
हजुर
साँच्चै यो फिल्म चाहिँ यहाँले बनाउनु भयो, हेडिङ पनि अब यसको टाइटल पनि एकदम अचम्मको छ कि होइन, दर्शकले पनि मन पराउँछ, क्याची टाइपको छ नि त।
हजुर हजुर।
यो फिल्मले चाहिँ समाजलाई दिन खोजेको के हो त?
किनभने मैले यो फिल्म चाहिँ ग्याल्बो राजा भन्ने बित्तिकै मान्छेलाई चाहिँ मनमा के लाग्छ भने अब राजा नै हराएको देशमा राजा कहाँबाट आयो भनेर दर्शकले त्यो सोच्ने चाहिँ दिमागमा लाग्छ।
जस एउटा
तर मैले किनभने राजाको फिल्म बनाउन त मलाई त धेरै लगानी चाहिन्छ, किनभने मैले राजाको फिल्म बनाउनु त तपाईँको अब 2-3 करोड नै लाग्छ। तर किनभने मैले राजाको फिल्म बनाउन सोच त मलाई पनि थियो, हाम्रो पनि अब 24 राजा हुँदैन, हामी तामाङको पनि राजा थियो त, तर अनि इतिहासमा राजा थियो, तर अब 24 राजा हुने बेलामा अब पृथ्वीनारायण शाहले अब एकीकरण गर्दाखेरि हाम्रो राजालाई चाहिँ अब उहाँले चाहिँ अब मार्नुभयो अरे, अब त्यो विषयको कथा चाहिँ मलाई चाहिँ एकदमै छ, अहिले पनि छ।
त्यही त, इतिहासमा त थियो नि त राजा, राज्य एकीकरण गर्नुभयो भनौँ न।
तर त्यो फिल्मलाई बनाउने चाहिँ मेरो मनमा धेरै लागिरहेछ।
त्यही त,
तर त्यो फिल्म मैले अध्ययन पनि गरेँ, मैले स्क्रिप्ट पनि लेखिरहेको छु मैले।
लगानी धेरै लाग्छ, जस रिसर्चमै हुनुहुन्छ।
किनभने अध्ययन गर्दाखेरि अब राजाको दरबार बनाउनु पऱ्यो। त्यतिखेरको योभन्दा तपाईँको अब धेरै वर्ष अगाडिको अब कथालाई त
त्यही त, त्यो त्यति बेला त परिकल्पना गर्नु पऱ्यो, घोडा ल्याउनु पऱ्यो, हात हतियार ल्याउनु पऱ्यो, नाना थरी ल्याउनु पऱ्यो, सबै बनाउनु पऱ्यो त संरचना त।
त्यो त सारा दुनियाँ सबै बनाउँदाखेरि लगभग लगभग मेरो हिसाबले चाहिँ अब 5 करोडको लगानी हाराहारी हुँदैछ। तर त्यो 5 करोड लगानी गरेर त्यो 5 करोड फिर्ता नआउला जस्तो भइसकेपछि म आफै हटेको हो होइन।
जस अहिले स्टकमा राख्नु भएको छ नि त।
तर मैले अनि आम दर्शकलाई के भन्छ, ग्याल्बो राजा भन्दाखेरि मान्छेको मनमा चाहिँ राजाकै फिल्म होला भन्ने सम्झिनु होला। किनभने म त्यो भ्रममा चाहिँ नपर्नुहोस्, किनभने यो चाहिँ मैले नामको राजा हो। किनभने मेरो जुन ग्याल्बो राजाको कथा चाहिँ के छ भने एउटा गाउँमा अब त्यहाँ त विभिन्न किसिमको जात जातिहरू बसोबास गर्दै आएको छन्, जस्तै राई, लिम्बू, तामाङ, गुरुङ, दलित सबै कुरो सबैजना बसोबास गर्दै जातित्वहरू बसोबास गर्ने गाउँमा एउटा चाहिँ दलितको नाम चाहिँ राजा हुन्छ। यसमा दलित भनेको मतलब गाउँमा त अब तामाङ, लिम्बू राज्यले पनि बनायो, एउटा दलित भनेर उसलाई स्थान दियो।
त्यही त, दलित कसले बनायो? त्यही राज्यले त बनायो, समाजले त बनायो नि।
ऊ चाहिँ अलिकति अब पानी नजान्ने जाल भनेर जात भनेर पहिला थियो, अहिले पो सबै कुरो
त्यही त, कामको आधारमा जाति विभाजन गरेर त यस्तो खालको बनाइदियो त।
विभाजन भयो।
अब अहिले त हटिसकेछ।
किनभने उहाँको नाम चाहिँ उहाँले चाहिँ किनभने अब उसको नाम चाहिँ जस्तै थर भन्नलाई अप्ठ्यारो, परिवार भनेर भन्नलाई अप्ठ्यारो लाग्यो हुनाले उसको नाम टाइटल चाहिँ राजा राजा राखियो होइन। त्यसपछि अब जुन तामाङको छोराको नाम त हामीले त छोएमा हेरेर अब ग्याल्बो स्याल्बो भनेर ग्याल्बो, पेमा, छिरिङ भनेर राखिन्छ नि, तर तामाङको छोराको नाम चाहिँ ग्याल्बो हुन्छ।
त्यही त।
त्यही भएर अनि त्यसलाई चाहिँ ग्याल्बो राजा भनेर चाहिँ मैले नामाकरण गरेको यो फिल्मलाई चाहिँ।
तर यो फिल्मले जस्तो नामाकरण त गर्नुभयो, अब झट्ट हेर्दा मान्छेले ग्याल्बो राजा भने तामाङकै कुनै राजा होला या त इतिहासकै कुनै पक्षलाई चाहिँ उठान गर्न खोजेको कि भन्ने छ, तर कथाले चाहिँ अब अलि फरक धार ल्यायो नि त होइन।
हजुर फरक धारले
भनेपछि समाजमा अहिले पनि देशमा लोकतन्त्र गणतन्त्र आए पनि समाजमा पनि जातीय भेदभाव छ, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुनै सन्देश दिन खोज्नु भएको हो कि के हो खास यसको अर्थ?
हजुर। होइन यो चाहिँ
भनौँ न, यो समाजलाई के दिन खोज्नुभयो भन्ने।
होइन, यसमा चाहिँ यस्तो के ग्याल्बो राजा भनेको कुरो चाहिँ के छ भने अब तपाईँले मोटामोटीमा भन्दा सानो यसको थोरै कथा एउटा
अहिले डाइलग पनि भन्नुपर्ने छ नि त यहाँले त।
त्यो त किनभने अब थोरै एउटा कथा चाहिँ के छ, यसले सन्देश के दिन लाग्यो भने एउटा विकट गाउँमा एउटा स्कुलमा एउटा तामाङको छोरी पढ्ने र दलितको छोरा पनि पढ्ने, दुई चाहिँ पढ्दाखेरि त्यो स्टार्टिङ फिल्ममै स्टार्टिङमा चाहिँ दलितको छोरीले पनि स्कुल टप गरेको हुन्छ र तामाङको छोरीले पनि स्कुल टप गरेको भने दुवैजना समान कार्यक्रम हुन्छ होइन। त्यो त्यहाँबाट नै फिल्मको स्टार्ट हुन्छ क्या त्यो फिल्मको चाहिँ।
जे समानता, मानवमा भेदभाव गर्नुहुन्न भन्ने पनि देखेको छ।
होइन होइन, स्कुल टप भएको हुनाले अब दलितको छोराले पनि यति धेरैसम्म पढेको रहेछ है र तामाङको छोरीले यति धेरै पढेको रहेछ भनेर चाहिँ त्यो देखाउन खोजेको क्या फिल्ममा चाहिँ।
जे होस् अब भनौँ न, जातले छेक्दैन पढाइमा भन्ने कुरा पनि देखाउनु भयो नि त।
पढाइमा छेक्दैन किनभने दुवैजनाले स्कुल टप भएको हुनाले उमा दुईजना चाहिँ किनभने एउटै स्कुल लेभलको साथी हुन्छ उनीहरूको चाहिँ। अनि साथी हुँदै जाँदाखेरि चाहिँ उनीहरूको अब केटाले चाहिँ केटीलाई मन पराउँदै जाँदाखेरि अनि जुन अब त्यो ग्याल्बो भन्ने चाहिँ काठमाडौँ बस्ने हुन्छ। अनि त्यसपछि उनीहरूको त्यो बिचमा चाहिँ अब अहिलेको सामाजिक सञ्जालमा चाहिँ अब मोबाइल भइसकेपछि फेसबुक सेसबुक सारा दुनियाँबाट, त्यसपछि अब मोबाइलबाट चाहिँ जुन सहरमा बस्ने केटासँग हल्का उसको लभ परेको हुनाले त्यो विषयलाई समेटेको छ यो फिल्ममा चाहिँ।
वार्तालाप त भइहाल्यो, अब हेर्ने हो। जस त्यो विषयलाई यहाँले समेट्नु भएको छ,
अनि त्यसपछि अब हामी तामाङको अब वेशभूषा रीतिरिवाज त्यो सबै देखाएको छ। अनि तामाङ समुदायमा चाहिँ अब हाम्रो तामाङ समुदायमा अब बिहे गर्दाखेरि कहिले गुम्बामा पार्टी प्यालेस गरेर हाम्रो चाहिँ अब रीतिरिवाज चाहिँ हराइगएको अवस्था छ नि त्यसमा।
त्यसलाई पनि त्यहाँ झल्काउनु भएको छ।
त्यसमा चाहिँ किन हामी तामाङ समुदायमा चाहिँ बिहे गर्दाखेरि के के चाहिन्छ र हाम्रो चारधामको विषय नै उठाएको छ हाम्रो चारधाम, किनभने हाम्रो बिहे गर्दाखेरि अब तामाङको चारधाम छोइसकेको छ, त्यसलाई पनि समेटेको छ। अनि तामाङ हामी अब केटी माग्न जाँदाखेरि चाहिँ के के चाहिन्छ र के के बोल्नुपर्छ, के के बोल्नुपर्छ, के के भन्नुपर्छ, हामी कहाँको तामाङ हो, कहाँको के हो, पूर्व पश्चिम कहाँको हो भने त्यो पनि देखाएको छ। त्यसले गर्दाखेरि एउटा तामाङ भाषाको फिल्ममा मैले चाहिँ रीतिरिवाज, आफ्नो तामाङ संस्कृति संस्कार सबै कुरो देखाएको छ कि यसमा चाहिँ।
त्यही त।
अनि त्यसले गर्दाखेरि जो समग्रमा फिल्म हेर्ने दर्शकले चाहिँ एकदमै मन पराउनुहुन्छ र तर किनभने त्यो फिल्ममा चाहिँ हाफ मात्रै छ कि फिल्म चाहिँ पार्ट 2 आउने साल बनाएको मैले। तर मान्छेले चाहिँ अनि फिल्म एकचोटि सो भइसकेपछि फिल्म त खोइ हाफ मात्रै भयो भनेर कुरा पनि सुन्यो कि मान्छेले, किनभने फिल्म त पार्ट 2 आउँदैछ भने त्यहाँ त अब फेरि भेटौँला, अब क्याप्चर 2 भनेर लेखेको हुन्छ होइन, त्यो त टू आउने हिसाबले बनाएको त, तर मान्छेले कथा नै आधी मात्रै भयो कि त्यहाँ।
त्यही त, अहिले त्यस्तै फिल्महरू चलिरहेको छ नि त भनेर। त्यही त,
अनि आधै हुँदाखेरि मान्छे कोहीले चाहिँ फिल्मै राम्रो छैन भनेको कुरा पनि मान्छेको सुन्नमा आयो, किनभने त्यो जुन त्यो लास्टमा टाइटलमा लास्टमा फेरि अर्को पार्ट आउँछु भने चाहिँ त्यो पढ्नुभयो भने चाहिँ ए त्यसले चाहिँ बुझ्नुहुन्छ, त्यो त नि बुझ्नुहुन्छ, नत्र भने त मान्छेले ल फिल्म त आधी मात्रै रहेछ त, पुरा नै भएको छैन भन्छ कि, किन आधी मात्रै फिल्म बनायो भन्ला पनि मान्छेले होइन।
बुझ्नुहुन्छ, त्यो प्रतीक्षाको विषयमा रहन्छ।
त्यही भएर म सबैले, किनभने मैले अब आउने दर्शकबिनलाई के भन्न चाहन्छु, फिल्म सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, अनि त्यसपछि अब पार्ट 2 प्रतीक्षा गर्नुहोस्, अनि तपाईँहरूले त्यो फिल्मको कथा बुझ्नुहुन्छ।
त्यही त, छिटै अब टु पनि बनाउनु पर्यो होइन सबै कुरा, किनभने अब सबै समेट्दाखेरि जब ठुलै बन्ने भयो अनि मान्छेलाई इरिटेट पनि हुन्छ, बरु त पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर लग्यो भनेपछि सफल पनि हुन्छ।
हजुर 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 हजुर
र अब यहाँ अब यति बेला अब एकदमै चर्चित सुपर हिरोको रूपमा पनि रहनु भएको छ होइन, आफ्नो समुदायमा त एकदमै यहाँ त अब प्रसिद्धि पनि कमाउनु भएको छ र आम नेपाली जनताले पनि यहाँको प्रतिभालाई, यहाँको मेहनत र सङ्घर्षलाई पहिचान गरोस् र यहाँलाई चाहिँ हौसला प्रेरणा दियोस् भन्न म चाहन्छु।
हजुर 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 हजुर
अब यो ग्याल्बो राजा फिल्म चाहिँ यति बेला चर्चामा आएको हुनाले यसको एउटा डाइलग, किनभने अब आफै निर्देशक हुनुहुन्छ, आफै हिरो हुनुहुन्छ, नायक होइन, अब अचम्मको छ नि त, सबै बहुप्रतिभाको खाने कि सबै कुरा चाहिँ यहाँले आफै गर्नुभएको छ, एउटा अद्भुत एउटा भनौँ न एउटा गिफ्ट पनि पाउनुभएको छ, गड गिफ्ट।
हजुर हजुर।
भनेपछि एउटा डाइलग चाहिँ फेरि दर्शकलाई सुनाएर मन्त्रमुग्ध पारिदिनुहोस् न।
यो चाहिँ किनभने अब फिल्मको अन्तिम अन्तिम जुन ग्याल्बो राजाको अन्तिम अन्तिमको डायलग चाहिँ किनभने जब हिरो जुन काठमाडौँबाट गाउँ प्रवेश भइसक्यो होइन, त्यसपछि अब हिरोनीले अब केटी त्यहाँ गाउँमा आइसकेपछि हिरोनीले अब केटासँग भेटघाट भयो। भेट्ने बेलामा चाहिँ एउटा यस्तो खालको डायलग छ, किनभने अब हिरोनीले प्रश्न गर्छ, ग्याल्बो तपाईँ कहिले जानुहुन्छ काठमाडौँ भन्नुहुन्छ होइन केटीले, अनि कहिले जानुहुन्छ भने म त तिमीलाई लिएर मात्रै जान्छु भन्छ कि चाहिँ होइन। अब त्यो खालको चाहिँ डायलग हो कि, डायलग हो, किनभने म लिएर जान्छु भनेर डायलग थियो कि त्यो चाहिँ।
त्यो खालको डाइलग छ।
अब अनि हिरोइनले अब त्यो ग्याल्बो तपाईँ कहिले काठमाडौँ कहिले फर्किनुहुन्छ भने म अब तिमीलाई लिएर मात्रै जान्छु भन्छ। साँच्चै तिमीले मलाई कति माया गर्नुहुन्छ, जबसम्म मेरो धरतीमा मेरो साहस रहन्छ तबसम्म तिमीलाई धेरै माया गर्छु, I love you Gyalbo, I love you भन्ने डायलग थियो। त्यो चाहिँ म आफै हिरो थियो कि त्यही भएर।
वाह वाह वाह, किनभने आफै हिरोको नायकको भूमिका खेल्नुभयो भने जस्ट टचिङ छ होइन।
हजुर
पक्कै पनि अब प्रेम र प्रेम गर्ने पक्कै पनि युवा युवतीहरूले यो डाइलग पनि मन पराउनुहुन्छ र पवित्र प्रेम भन्ने के हो पनि त्यो पनि झल्काउनु भएको छ नि त होइन।
हजुर।
त्यो विषयमा चाहिँ यहाँले
अहिले हाम्रो जुन ग्याल्बो राजाको गीत चाहिँ एकदमै टिकटकमा भाइरल भएको छ, भाइरल छ होइन।
त्यो त टिकटकमा एकदम भाइरल पनि भएको छ, त्यो गीत पनि यहाँले चाहिँ सुनाउनु पर्ने छ अहिले,
त्यो चाहिँ किनभने हाम्रो त्यो चाहिँ किनभने त्यो गीत चाहिँ भाइरल छ किनभने एउटा रजना रिमालले गाउनुभएको त्यो चाहिँ किनभने तामाङ भाषाको शब्द छ त्यो चाहिँ होइन। त्यो चाहिँ म आम दर्शकहरूलाई म सानो सुनाउँछु।
दर्शकलाई सुनाइदिनुहोस् न।
त्यहाँ केटाले के भने थेसेम आग्लाङ्गो यावा स्यान्दा आथानगो ग्याल्बो ग्याल्बो भन्छ कि त्यो चाहिँ होइन। सेमरिङ आथानगो यावा स्यान्दा आथानगो ग्याल्बो ग्याल्बो भन्ने त्यो टाइटल हो चाहिँ। थेसेम आग्लाङ्गो यावा ओ ngaला ग्याल्बो सेमरिङ आथानगो यावा स्यान्दा आथानगो ग्याल्बो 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 ग्याल्बो। यो चाहिँ एकदमै अहिले बजारमा जसको मुखमा पनि एकदम के भने जसको मुखमा पनि त्यो झुन्डिरहेछ।
जस शब्द र अनि त्यो लय पनि एकदमै राम्रो रहेछ।
अब सबैजनाले टिकटक बनाएर अहिले चाहिँ लगभग लाखौँ करोडौँ मिलियन पुगेको छ यो गीत चाहिँ, किनभने अझै दर्शकले यो टिकटक बनाउँदैछ। अहिलेको हाम्रो जुन अब प्रायः सबैले जस्तै मलाई खुसी चाहिँ के लाग्यो भने जुन हर्क साम्पाङज्यू जस धरानको मेयर हुनुहुन्छ नि, उहाँले यो गीत बनाउनु भएछ होइन, ग्याल्बो ग्याल्बो यो गीतलाई होइन। तर उहाँको चाहिँ लगभग 9 मिलियन गएको रहेछ त्यो गीत, मैले अस्ति हेरेको, उहाँले बनाएको रहेछ, मैले हेरेको थियो, मेरोमा आयो कि त्यो।
उहाँले बनाइसकेपछि
अनि उहाँले बनाउँदाखेरि मलाई खुसी लाग्यो कि, किनभने ऊ त अब ऊ सम्पाङ हो होइन, तर मेरो गीत कसरी उहाँलाई मन पराउनु भयो होइन, उहाँले टिकटक बनाएर यति धेरै चर्चा राख्नुभयो, मलाई अत्यन्तै खुसी भयो। त्यसै हाम्रो यो के अरे अहिलेको जुन भाइरल हुन्छ नि के अरे प्रकाश भुजेल, अहिले झाँक्री भनेर चिनिन्छ होइन, उहाँले पनि यो गीत बनाएको रहेछ। मलाई उहाँ पनि मलाई एकदमै उहाँप्रति पनि एकदमै म आभार व्यक्त गर्न चाहन्छु। अब प्रायः सबैले मेरो यो गीत टिकटकमा भाइरल भइसकेपछि सारा दुनियाँले टिकटक बनाउँदैछ, अधिकांश मान्छेले अब जस टिकटक बनाएर जस आज आएर चाहिँ किनभने विनायक तामाङको फिल्म अब 10औं पटकको फिल्म हो, 9 पटक त मेरो प्रदर्शन नै भइसक्यो, यो 10औं पटकको फिल्म हो। किनभने यहाँसम्म आइपुग्दाखेरि टिकटकमा यति धेरै मेरो गीत भाइरल हुँदाखेरि म एकदमै खुसी भएको छ आज।
जे सब उमङ्गित हुनुभएको छ होइन, आफ्नो कामको मूल्याङ्कन चाहिँ जनताले, अब जनता भनेकै दर्शक भनेकै भगवान् हुन् होइन, उहाँले माया गरिदिनु भएको छ, यसरी पनि माया गरिदियोस्।
हजुर हजुर हजुर, भगवान् हो। हजुर हजुर हजुर
अब यहाँले जीवनमा एउटा उद्देश्य बोकेर होइन निर्देशकको भारी बोक्नु भएको छ।
हजुर
निर्देशकको भारीमा चाहिँ यहाँको सिङ्गो समुदाय र यो देशको एउटा पहिचानलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लग्न खोज्दै हुनुहुन्छ कि होइन।
हजुर।
अब यो सफलताको कडीलाई चाहिँ यहाँले सरकारसँग कसरी चाहिँ जोड्नुहुन्छ त अब? किन सपोर्ट त चाहियो नि त, जनताले यहाँलाई सपोर्ट गरे, अब सपोर्ट भनेको राज्यबाट चाहिँ यहाँको अपेक्षा के छ?
होइन यस्तो
आशा अपेक्षा हुन्छ नि त, म हामीलाई जलमल गरिदियोस् भन्ने हुन्छ नि त,
होइन, यो राज्यले त हाम्रो तामाङ समुदायलाई चाहिँ अहिलेसम्म खासै हेरेको त छैन।
खासै वास्ता गरेको छैन।
किनभने हाम्रो गाउँपालिकाहरूले चाहिँ किनभने हामीले फिल्म सो गर्दाखेरि चाहिँ हामीलाई जुन उहाँलाई चाहिँ हामीले अतिथिको रूपमा हामीले चाहिँ इन्भाइट गर्दाखेरि पालिकाबाट के मात्रामा चाहिँ सहयोग गर्नुहुन्छ होइन, किनभने पालिकाबाट चाहिँ हामीले गर्न सकेको।
त्यही त चलचित्र सङ्घ छ होइन, अब त्यहाँबाट नि करोडौँ पैसा बजेटहरू आएको हुन्छ। अब नेपाल त एउटा विभिन्न जात जाति भएको त्यो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि लाखौँ करोडौँ पैसाहरू त फ्रिज भएर गइरहेको अवस्था छ। भनेपछि यहाँ जस्तो व्यक्तिले चाहिँ एउटा राष्ट्रको गहनालाई बचाउन लागिराख्नु भएको छ नि त होइन, यो विषयमा कहीँ कतैबाट आएको छैन बजेटको व्यवस्था।
हजुर। होइन यस्तो कि हाम्रो तामाङ चलचित्र सङ्घलाई चाहिँ वर्षमा 2 लाख रुपियाँ अनुदान दिएको छ।
अब 2 लाखले के हुन्छ भन्नु न अहिले?
त्यो चाहिँ सङ्घलाई, त्यो नि सङ्घलाई हो क्या, त्यो चाहिँ तामाङ चलचित्र सङ्घ। किनभने अब हाम्रो 16वटा जातीय संस्था छ, एउटा छाता सङ्गठन छ, त्यो चाहिँ अब आदिवासी जनजाति महासङ्घले नेतृत्व गरेको होइन।
त्यही त,
अब त्यहाँबाट लगभग 51 लाख रुपियाँ पैसा आउने रहेछ। अनि आउँदै 16वटा जातिलाई चाहिँ बाँडफाँड गर्दाखेरि हाम्रो भागमा 2 लाख रुपियाँ संस्थालाई पर्ने रहेछ। त्यो पनि सानो एउटा कुनै पनि कार्यक्रम नगरिकन उहाँले दिनुहुन्न, किनभने 2 लाख रुपियाँ पैसा दिँदाखेरि हामीले अब प्रोग्राम गर्दा 2 लाखभन्दा माथि नै खर्च हुन्छ। किनभने अब के गरे तपाईँहरूले भन्नुहुन्छ होइन, डकुमेन्ट एउटा, अनि त्यो एउटा त्यो चाहिँ हाम्रो तामाङ चलचित्र सङ्घले पनि अस्ति एउटा ब्रेसङ भनेर एउटा सर्ट मुभी बनाएको थियो होइन, तर खर्च हाम्रो 2 लाखभन्दा बढी गइसक्यो।
त्यो त एउटा डकुमेन्ट्रीमा नि पुग्दैन त्यो त।
2 लाख मात्रै, अब त्यो पनि 2 लाख पनि तपाईँको 13% भ्याट गर्दाखेरि तपाईँको 1,86,000 मात्रै आयो। किनभने अब पैसा त अब हाम्रो सङ्घले सबै मिलेर हाल्दाखेरि अझ उल्टो खर्च भयो कि, त्यसले गर्दाखेरि राज्यले अहिलेसम्म कुनै पनि फिल्मलाई हामीलाई तामाङ समुदायलाई चाहिँ दिएको छैन, तर नेपाली समुदायले चाहिँ दिएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन। किनभने भोलिको दिनमा हामीले फिल्म चलाउँदा पनि हामीलाई एकदमै कठिनाइ मारहरू परिरहेको हुन्छ।
त्यही त,
किनभने अब काठमाडौँमा अब किनभने अब पहिला हामीले फिल्म बनाइसकेपछि फिल्म बनाउनुभन्दा पनि चलाउन एकदमै गाह्रो छ, किनभने प्रतिस्पर्धाको जमाना छ। तर फिल्म पनि राम्रो बनाउनु पऱ्यो भने चाहिँ उहाँको ऊ हो। तर हामीले सकेसम्म हामीले मिहिनेत गरेकै हुन्छ हामीले पनि, किनभने एउटा कथावस्तुलाई तामाङ समुदायलाई लक्षित बनाएर तामाङ समुदायमा के के छ के नै हुन्छ भन्ने त्यो हिसाबले चाहिँ हामीले फिल्म निर्माण गरेको हुन्छ। निर्माण गर्ने क्रममा हामीले अब सक्दो हामीले त मिहिनेत गरेकै हुन्छ नि, किनभने मैले लेखेको स्क्रिप्ट अब 2 लाख जनतालाई मनपर्छ पर्दैन भने त्यो ग्यारेन्टी दिन सक्दैन नि।
त्यही त,
किनभने हामीले त 2 करोड जनतालाई चाहिँ लक्षित बनाएर त्यो कथा चाहिँ हामीले निर्माण गर्दाखेरि भोलिको दिनमा कोहीले मनपर्छ कोहीले मन पर्दैन होइन।
त्यही त,
अब भोलिको दिनमा हामीले अब फिल्म चलाउने क्रममा अब त्यो पनि प्रतिस्पर्धा नै हुन्छ, किनभने अब सबभन्दा ठुलो चाहिँ डिस्ट्रिब्युटरले के खोज्छ भने कास्ट खोज्छ, हिरो को छ त भने म आफै हो। अनि तिमीलाई कसैले चिन्दैन, किन हामीले कसरी फिल्म हाल्ने त भनेको कुरा भयो।
त्यही त, पहिले उहाँले हेरासमेन्ट गर्यो नि त होइन।
सुरुमै त्यो गर्दा लास्टै चित्त दुख्छ, किनभने म त्यही भएर, किनभने मेरो पनि एउटा कम्पनी छ, कालीदेवी मिडिया हाउस भन्ने मेरो आफ्नै कम्पनी छ। यो कम्पनी मैले अब मेरो पनि अब मैले अब चलचित्र विकास बोर्डमा गएर यो मेरो दर्ता भए चाहिँ म पनि डिस्ट्रिब्युटर हुन्छु। डिस्ट्रिब्युटर भने उनीहरूले जति अधिकार पाउँछ मैले त्यति नै अधिकार पाउँछु, किनभने म आफै अब डिस्ट्रिब्युटर म आफू दर्ता गर्दैछु म आफै।
त्यही त, त्यही त,
अनि त्यसपछि भोलिको दिनमा म डिस्ट्रिब्युटरलाई किन दिने होइन, म आफै फिल्म चलाउँछु डिस्ट्रिब्युटर बन्छु भन्ने सोच पनि राखेको छ मैले। किनभने तामाङ समुदायले जतिवटा फिल्म बनाउँछ नि भोलिको दिनमा म आफै सबैलाई हाम्रो तामाङ भाषाको फिल्म म आफै चलाउँछु, डिस्ट्रिब्युटर बन्छु भन्ने सोचले हिँडेको हो। तर किनभने विडम्बना के छ भने हाम्रो कलाकार भएन भने दर्शक फिल्म हेर्न आउँदैन, त्यो एकदमै एकदमै विडम्बना त्यो कुरो छ।
त्यही त। अब यति दुःख गरेर उहाँले फिल्म बनाउनुहुन्छ, अब त्यो समुदायमा सायद चेतनाको अभाव पनि भएर होला। अब उहाँहरूलाई पनि चेतना जगाउनु पऱ्यो।
हो
यहाँ त सबै के अरे सामाजिक अभियन्ता, जातीय अभियन्ता पनि हुनुहुन्छ होइन।
हजुर
अब लामो समयदेखि स्कुल लाइफदेखि कलेज लाइफदेखि यहाँले चाहिँ अब भनौँ न एउटा जातीय मुभमेन्ट पनि लिएर मान्छे के छ, जाति मुभमेन्ट भन्ने बित्तिकै अब जाति विभाजन गर्न खोज्यो भन्ने अहिले पनि आइरहेको छ कि लोकतन्त्र गणतन्त्रमा भनेपछि यहाँले आफ्नो जात जातिहरूको भाषा धर्म संस्कृति जगाउनको लागि एउटा सामाजिक अभियन्ता भएर पनि लाग्नुभयो नि त, त्यो अनुभव पनि छ होइन।
हजुर हजुर। हो। हजुर। छ।
आउने दिनमा पक्कै पनि पूर्णता हुन्छ, किनभने देश सङ्घीयतामा गइसकेको अवस्था छ।
हजुर।
र अर्को कुरा, जिन्दगीमा यहाँले यो फिल्मी क्षेत्रमा यति लामो यात्रा गर्नुभयो, हरेक हन्ड ठक्कर दुःख पीडा सबै सहर भए पनि अनुहार र मुस्कान लिएर केही हौसला र प्रेरणा लिएर अगाडि बढिराख्नु भएको छ नि।
हजुर। हजुर। हजुर।
यहाँको दर्शकले त सुन्न चाहन्छ नि, यहाँको सुख र दुःखको पल चाहिँ केही छ त्यस्तो सुनाइदिनुहोस् न दर्शक।
हजुर। होइन यस्तो नि, अब जति यहाँ सुन्न,
एउटा गर्व महसुस हुन्छ नि, म यो पेसामा लागेर मलाई चाहिँ आज सबैले चिन्यो, यो काम गर्दै गर्दा मलाई राज्यले पनि चिन्न सकेन भन्ने हुन्छ नि त्यस्तो कि त्यो जिन्दगीमा बिर्सिनै नसक्ने त्यस्तो पल।
हजुर, किनभने मनमा जतिसुकै पीडा भयो नि अरूको अगाडि चाहिँ म एकदम मुसुक्क हाँसेरै बोल्छु। मेरो बानी चाहिँ त्यति राम्रो छ भन्नु पऱ्यो।
अहिले पनि अब त्यस्तै मुसुक हाँसिराख्नु भएको छ होइन।
म हाँसिरहन्छु जति मनमा पीडा भयो भने, किनभने मान्छेको मनमा कति प्रायः सबैको पीडा नै हुन्छ, आफ्नो व्यथा हुन्छ, आफ्नो आफ्नो कथा हुन्छ होइन। किनभने मलाई खुसी छु, किनभने मैले अहिलेसम्म बनाएको फिल्महरू लगानी डुबेको छैन, त्यसमा म सन्तुष्टि छु। किनभने म आफ्नै भाषा आफ्नै धर्म संस्कृति जगेर्ना गर्ने हिसाबले मैले निर्माण गरेको फिल्महरू, किनभने आफ्नो तामाङ समुदायहरूले मलाई सबैले सहयोग गरेछ, पहल गरेछ। किनभने हिजोको दिनमा दुई तिनवटा फिल्म चाहिँ मलाई गरेन, उनीहरूले अलिकति के बनायो यसले फिल्म, यस्तोले के बनायो भने सुरुवातमा होइन।
सुरुमा त कहाँ पताउँछन् त, आगो बलेपछि मात्रै ताप्ने हो।
अब त्यो त नि भनेपछि त्यस्तो आइसकेपछि अब पछिको चरणमा तिन चारवटा फिल्म चाहिँ मेरो राम्रै भएको थियो। देश अब जस्तै अब मैले हलमै प्रदर्शन गरेको थिएँ, मनको साथी भन्ने फिल्म मैले हलमै प्रदर्शन गरेको थिएँ मैले। अब अरू अरू फिल्महरू पनि गरेको थिएँ मैले। हुन त मैले चारवटा नेपाली फिल्म बनाएँ, तर दुइटा चाहिँ मैले हलमा चलाउन सकिनँ। अब यो मनको साथी चाहिँ मैले देशभरि प्रदर्शन गरेँ, त्यो फिल्मले पनि राम्रो राम्रो पैसा इन्कम गरेँ होइन।
हुन्छ नि एकदम खुसीको पल के यहाँको आँखाको अगाडि चाहिँ आइराख्ने के, यो पेसामा लागिसकेपछि म यति उमङ्गित छु, यति खुसी छु भन्ने हुन्छ नि।
हजुर हजुर।
त्यो घटनालाई पनि यहाँले चाहिँ आफ्नो दर्शकलाई, फ्यामिलीलाई, आफ्नो घर परिवारमा हुन्छ नि त सुनाउन चाहने हुन्छ नि त्यस्तो पल के यो क्षेत्रमा लागेर।
यो चाहिँ किनभने मैले वास्तवमा मलाई खुसी लागेको कुरा के छ भने मैले जुन लाइफ पार्टनर भन्ने फिल्म मैले निर्माण गरेको थिएँ, त्यो फिल्म बनाउँदाखेरि हाम्रो डिबी बोमजनले चाहिँ अवार्ड गर्दै रहेछ, त्यतिखेर अवार्ड गर्दै रहेछ।
अवार्ड
अनि त्यसपछि उहाँले तपाईँको पनि फिल्म भर्नुहोस् विनायकजी भनेर उहाँले भन्नुभयो। अनि मैले ठिकै छ भनेर मेरो फिल्म पनि भरेँ होइन। अनि त्यो भर्दाखेरि अब जस मेरो फिल्म नोमिनेसनमा परेको रहेछ होइन, खुसी लाग्यो होइन।
बधाई छ।
अनि खुसी लाग्यो। त्यसपछि उहाँले अब फिल्म चाहिँ अब लास्टमा अवार्ड चाहिँ कहाँ दिने रे भने थाइल्यान्डमा रे। अनि थाइल्यान्डमा भन्नुभयो। त्यसपछि अब मलाई चाहिँ के मनमा कस्तो खुसी लाग्यो भने अब मेरो फिल्म चाहिँ अब थाइल्यान्डमा मैले अवार्ड थप्नुपर्ने भयो भनेर मनमा लागिरहेको थिएँ होइन। अनि लागिरहँदाखेरि पछि उहाँले चाहिँ किनभने विनायकजी अब थाइल्यान्ड जानलाई त सबैले खर्च हाल्नुपर्ने भयो, तपाईँले पनि थोरै मात्र के गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। किनभने म त अब सानो फिल्म बनाएको मान्छे होइन, अब आफ्नै समुदायमा हिँडेको मान्छे, अब थाइल्यान्ड जान त धेरै खर्च लाग्ने रहेछ होइन। अनि मैले उहाँलाई के भनेँ भने सर मसँग त त्यस्तो आर्थिक छैन होइन, सरी म चाहिँ थाइल्यान्ड नजाने भयो भनेर मैले भनेपछि अनि त्यसपछि उहाँले लगभग 10-12 दिन जति चाहिँ उहाँले मलाई फोन सोन गर्नु भएन, के भएन, होल्ड गर्नुभयो, किन के भनेर थाहा भएन।
होल्ड गर्नुभयो भनौँ न,
पछि गएर उसले ठ्याक्क त्यो जुन थाइल्यान्ड जाने समयमा मलाई
कल गर्नुभयो।
5 वर्ष पहिला नै बुझाएको थियो होइन।
ए
अनि पछि पहिला नै बुझाएको थियो। अनि पछि मलाई ठ्याक्क थाइल्यान्ड जानु 2 दिन अगाडि मलाई फोन गरेँ कि उहाँले, तपाईँको थाइल्यान्डको भिसा लाग्यो, तपाईँ पर्सि चाहिँ हामी थाइल्यान्ड जानु पऱ्यो, थाइल्यान्ड जानु पऱ्यो भनेपछि अनि त्यो दिन चाहिँ अलिकति खुसी भएको थियो कि।
सरप्राइज दिनुभयो नि त मलाई त होइन, सरप्राइज तरिकाले। यस भनौँ न, नसोचेको कुरा एक्कासी आफ्नो कामप्रति अब होइन सम्मान गर्यो भने मान्छेले चिन्यो भने त खुसी लाग्छ नि त।
त्यही त नि, त्यसरी चाहिँ खुसी भएको थियो। अनि त्योभन्दा पछाडि फेरि जम्बोलिङ इन्टरनेसनलले पनि अवार्ड गर्दाखेरि मनको साथी भन्ने फिल्म, त्यसमा पनि थाइल्यान्डमै पुग्यो, दुईचोटि चाहिँ थाइल्यान्ड पुग्यो म होइन। त्यही भएर खुसी लाग्यो।
जे होस् अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा होइन कल्चरल फिल्मलाई पनि कति महत्त्व दिँदो रहेछ, पहिचान गर्दो रहेछ भनेर चाहिँ यहाँले चाहिँ विश्वास गर्नु पऱ्यो, हिम्मत हार्नुहुन्न भन्ने कुरा पनि यहाँको यो अनुभवबाट पनि सिकाएन।
हजुर हजुर हजुर
अब दुःखको पल यो क्षेत्रमा लाग्दै गर्दा कहिलेकाहीँ त आँखाबाट पनि फ्याट्टै आँसु आउँछ नि त होइन, यत्रो मेहनत गरेछु मैले, म किन सफल भएन, मैले अझै के ममा के कमी कमजोरी भयो त होइन भनेर आउँछ नि त कुनै त्यो किनभने यहाँको रियल लाइफको घटना दर्शकलाई सुनायो भने पो दर्शकले बुझ्नुहुन्छ नि त।
हजुर हो
आज विनायक तामाङ त्यत्तिकै यहाँ त पुगेको होइन होला नि, 9-10वटा फिल्म बनाइसक्नुभयो, यहाँले निर्देशकको भूमिका गर्नुभएको छ।
हो।
अझै धेरै फिल्म क्षेत्रमा अब मौलिकपनलाई, कल्चरल फिल्मलाई चाहिँ चिनाउन खोज्नु भएको छ नि त। त्यो दुःखको पल पनि दर्शकलाई साटिदिनुहोस् न।
मलाई यति दुःखको, मलाई म रोएको दिन चाहिँ के छ भने जुन मैले 2072 सालपछि भूकम्प आयो। भूकम्प आएपछि अब कला क्षेत्र त तहस नहस भयो। मान्छे अवस्थामा के थियो भने अब खाना लाउनु धाउधाउ अवस्थामा फिल्मको त कुरै नगरौँ भनेर त्यो भएपछि अब त पेसा नै त्यो थियो। अब 2 वर्षमा घरमै सुतेर बस्दाखेरि कति धेरै पीडा भयो होला होइन। त्यसपछि मैले अनि एउटा फिल्म निर्माण गर्ने भनेर सबै साथीसँग हामी भेटघाट भयो, कुराकानी भयो, ठिक छ भनेर हामी त्यतिखेर तामाङ समुदायको डम्फूको इतिहास डम्फूलाई समेटेर एउटा डम्फुरे भनेर एउटा फिल्म बनाउने स्क्रिप्ट मसँग भूकम्पभन्दा अगाडि नै थियो। तर भूकम्पपछि गर्न सकेन। भूकम्पपछि त्यो कथालाई चाहिँ दुई चारजना साथीहरू मिलेर गरौँ न भनेर हामी मिटिङ बस्यौँ। मिटिङ बसेपछि एउटा साथीले के भन्नुभयो, विनायकजी अब जस कथा राम्रो रहेछ, यसमा मैले पनि के मात्र लगानी गर्छु भनेर उहाँको कुनै कुरा आयो। त्यसपछि अर्को साथी 3जना हामी 4जना मिलेर फिल्म बनाउने निर्णय गरेँ। ठिकै छ भनेर हामी सुटिङको क्रममा हामी पाँचखालतिर लागे। पाँचखालतिर लागेर हामी सुटिङ सुरुवात गरेँ। सुरुवात गर्दै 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 जाँदाखेरि सुटिङको लगभग लगभग अन्तिम अन्तिम फिल्मको सकिसक्यो। सकेपछि जुन त्यो लगानी गर्ने मान्छे पनि हिरो नै थिए, साइड हिरो थियो होइन। उहाँले चाहिँ लगानी, उहाँ सुटिङ सिधेर पैसा लिएर आउँछु भन्ने मान्छे काठमाडौँ आएको, त्यो मान्छे काठमाडौँमा हरायो। तर किनभने अब त्यो पाँचखालमा सुटिङ गर्दाखेरि त अब त्यहाँ त खर्च पर्छ सारा दुनियाँ गर्दाखेरि लगभग त्यहाँ लगभग 2 लाख 2.5 लाख जति त्यहाँ चाहिँ ऋण परेछ कि खानापिना अब रासन पानी सबै निकाल्दाखेरि।
त्यही त।
अनि त्यसपछि सबैजना कलाकारहरू टेक्निसियन सबैले काठमाडौँ पठाए। अनि त्यहाँको जुन त्यो मान्छेले त मलाई समात्यो है, समातेर अनि लो पैसा तिर्ने अनि जाने भनेपछि त अनि त्यहाँ त्यसपछि त म त अनि त्यहाँबाट म त तनाव भयो।
त्यही त,
तनाव भएपछि अनि त्यहाँबाट म त्यहाँ अनि म रुएँ होइन, बन्दगी भयो, रुयो।
त्यही त, बन्दगी जस्तो रहनु पऱ्यो नि तपाईँ।
रुएपछि अब जुन त्यो मान्छेले यति धेरै मुख छाडे भन्यो, जब एउटा 2 लाख पनि तिर्न नसकेको मान्छे किन फिल्म चाहिँ अब बनाउनु पऱ्यो भनेर मलाई त अब त्यस्तो भइसकेपछि अनि म त्यहाँ बन्दगी बसेँ। अनि बन्दगी बसेँ, तर त्यो मान्छेलाई मैले पटक पटक फोन गर्दा त्यो मान्छे आउँदै आएन। अनि त्यसपछि त्यो मान्छे अब नआएपछि त्यसपछि अब मैले के गरेँ भने लास्टमा उपाय भनेको म त्यहाँबाट त छुटकारा त पाउनु पऱ्यो।
पाउनु पऱ्यो त, निस्किनु पऱ्यो।
अनि त्यसपछि अनि त्यहाँ जुन अब सबैजना आइसकेपछि लास्टमा त्यो एउटा लास्टमा नायिका चाहिँ मलाई त्यस अब त्यो चाहिँ बसिरहेको थियो मसँगै होइन, नायिका के नायिका जुन फिल्मको।
नायक नायिका,
अनि उसले के भन्यो भने अब मैले पनि त्यही थिएँ, मसँग पनि एक रुपियाँ छैन, म के गर्ने भने ऊ पनि रोयो कि, तर दुःखको कुरा त्यतिखेर ऊ पनि रोयो।
त्यही त,
अनि त्यो मान्छेले छोड्दै छोडेन मलाई। अनि त्यसपछि नछोडेपछि अब उसले मलाई जुन त्यो पसलमै अब भित्रबाट बाहिर निस्किनै दिएन कि, निस्किन नदिएपछि अब यो मान्छे यहाँबाट भाग्यो भने त भोलि यसले अब चिनेको छैन जानेको छैन को हो के हो होइन।
त्यही त,
अनि त्यो भएपछि अनि यति धेरै मनभित्र एक्लै भित्र बसेर आँखाबाट आँसु झर्दै रोएर बसेँ।
त्यही त। त्यो आँसुको मोल कसले बुझ्ने भन्ने हुन्छ नि।
अनि रोएर बसेँ, किन मलाई यति धेरै धोका दियो होला, किन मलाई यसले धोका दियो होला, यो मान्छे किन यस्तो गर्यो होला भनेर मनमा नै रोएर बसेँ। तर आँखाबाट आँसु झऱ्यो। त्यसपछि म कसैले पनि भनेन होइन, भित्र बसेँ, उसले भित्र आएँ। त्यसपछि मैले के गरेँ अब यस्तो त्यहाँ अनि त्यो म भगवान्सँग नै प्रार्थना गरेँ, म यहाँबाट कसरी निक्लिन पाऊँ होइन, निक्ल्यो भने त भोलिको त्यो पैसा मैले काठमाडौँ आएपछि खोजखाज गर्न के गर्न त पाइन्छ भनेर मनमा राखेँ। त्यसपछि मैले अब भगवान्को पनि विश्वास गर्नुपर्छ भन्ने सोच मनमा राखेँ। मनमा यति धेरै त्यो त कोही नभएपछि अनि यहाँबाट काठमाडौँतिर पनि अब एक दुईजनालाई मैले फोन गर्दा पनि अब त्यस्तो अवस्थामा अब कसले पैसा दिन्छ त होइन।
जे कोही नभएपछि भगवान् हो।
अनि कसैले पनि दिएन, नदिएपछि कति धेरै रुएँ रुएँ रे। त्यसपछि लास्टमा मैले यसो मनमा धेरै कुरा खेल्दै खेल्दै जाँदाखेरि अब जुन फिल्म खिचेको फिल्म त थियो नि, त्यो फिल्मको जुन सम्पूर्ण फिल्म खिचेको डिपी मास्टरहरू हुने नि, त्यो मास्टरहरू चाहिँ यसो मैले के भने त्यो मान्छेले के भने जुन पसलको मान्छेले, दाइ तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, तपाईँले मेरो कुरा मान्नुहोस् होइन भनेपछि हुन्छ, के छ भने चाहिँ मैले जति फिल्म खिचेको सम्पूर्ण फिल्म यहीँभित्र छ, यो फिल्म तपाईँसँगै राख्नुहोस्, मलाई यहाँबाट छुटकारा दिनुहोस्, मैले अब काठमाडौँ पुगेर 1 महिना 1.5 महिना लगभग 15 दिन 20 दिनभित्रमा सकेसम्म छिट्टै भनेर मलाई यो के काम हुँदैन भनेर ऊ फेरि झर्किन थाल्यो होइन। त्यसपछि मैले अनि धेरै रिक्वेस्ट गरेँ, लास्टमा चाहिँ उहाँले ठिक छ त भनेर अनि अनि क्यामेरा पनि थियो, क्यामेरा सुद्धै त्यहाँ बन्दकी भयो क्या मेरो त्यो 12 लाखको क्यामेरा मान्छे सुटिङ गर्न लगेको क्यामेरा त्यहाँ बन्दकी सबै त्यहाँ थुपारेर 2 लाख पैसामा अनि त्यहाँ बन्दकी राखेर क्यामेरा राखेपछि चाहिँ उसले माने। अनि त्यसपछि दिनको यहाँको अब भाडा त क्यामेराको भाडा दिनको 6000 थियो त्यतिखेर पनि। अनि त्यसपछि उसलाई अनि त्यहाँ 15 दिन त्यहाँ राख्दाखेरि 15 दिनको त्यो पनि पैसा दिनु पऱ्यो। अनि त्यसपछि मैले काठमाडौँ आएर पैसा खोजेर गरेँ, कहाँ कहाँ के के गरेँ संसार खोजेर। तर अनि मलाई अब एकजना अब कतै खोज्दै कहीँ नभेटेपछि एकजना मेरो दिदीले होइन, दिदी पर्ने थियो, उहाँले दिदी मलाई यस्तो यस्तो समस्या पऱ्यो, मलाई यस्तो चाहिँ मेरो क्यामेरा बन्द छ यस्तो छ भनेपछि पैसा आफूसँग पुरै छ भने म सुटिङमा स्पोर्टमा निस्किन्छु, नत्र म कहिले पनि जाँदैन। मैले भगवान्सँग म आफैले कसम खाएको थिएँ कि म कहिले पनि जिन्दगीमा मैले कुनै पनि काम गर्दा मसँग बजेट पर्याप्त छ कि छैन त, मसँग पैसा छ भने म जान्छु, नत्र म जाँदैन। किनभने मान्छेको हुन्छ भन्ने कुरामा कहिले पनि मान्छेको विश्वास गर्नु नहुने रहेछ।
त्यही त,
तर त्यो मान्छेले मलाई ठुलो धोका दियो। तर त्यो मान्छेलाई अब खासै अहिले पनि उसलाई शान्ति छैन कि, किन म रोएको त उसलाई पीडा हुन्छ नि होइन। त्यसले गर्दा त्यहाँदेखि चाहिँ मैले अब आफूसँग पैसा पर्याप्त भएर फिल्म यति बजेटमा मेरो फिल्म दिन्छ, म यति खर्च गर्छु भन्ने एस्टिमेट मात्रै हिँड्छु। त्यहाँदेखि चाहिँ म परेपछि म त्यहाँदेखि गएन। मलाई त्यतिखेर मलाई कति धेरै पीडा छ।
त्यही त, त्यही त। यो घटना चाहिँ अब जति पनि फिल्मी दुनियाँमा आउन चाहने निर्देशकहरूले चाहिँ बुझ्यो भने सजिलो पनि हुन्छ र हरेक मान्छेलाई विश्वास गर्न नसकिँदो रहेछ भन्ने कुरा यहाँले देखाउनु भयो नि त, बुझाउनु भयो नि त।
हजुर हजुर
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। वास्तवमा यहाँले सङ्घर्ष गरेको, यहाँको योगदान, समाजप्रतिको त्यो सहानुभूति, केही गरौँ भने हुटहुटी छ नि त, त्यसले चाहिँ एक दिन त सार्थकता पक्कै पनि पाउँछ।
हजुर
र अब हामी कार्यक्रमको अन्त्यतिर जाँदै जाँदै गर्दा यहाँ यति ह्यान्डसम पनि हुनुहुन्छ होइन, अब आम दर्शकले नि मन पराइसकेको छ।
हजुर।
प्रस्ताव कति आउँछ त यहाँलाई?
प्रस्ताव भनेको कुन प्रस्ताव?
प्रेम प्रस्ताव।
ए यस्तो के अब म आफ्नै काममा ध्यान दिने फोकस गर्ने मान्छे हो होइन।
जस्तै मैले यो प्रश्न किन सोधेँ भने, किनभने अब कलाकारहरू, हिरोहरू जसलाई पनि ल्याएँ भने, किनभने अलिकति दर्शकले सुन्न चाहन्छ कि मेरो इच्छा होइन कि दर्शकको चाहना हो नि त।
हजुर हजुर।
अब कलाकारहरूको पनि यति धेरै के अरे भनौँ न प्रेम प्रस्ताव आएर कोही कोहीसँग जोडेको हुन्छन्, कोही कोहीसँग जोडेर चाहिँ विवाद भएर चाहिँ एउटा कलालाई पनि, कला क्षेत्रलाई पनि, फिल्मी क्षेत्रलाई पनि फोहोरी बनाइरहेको हुन्छ नि त। भनेपछि यहाँको लाइफमा पनि त्यस्ता कुनै छन् त, त्यस्तो प्रेम प्रस्ताव आएर अलिकति काममा अप्ठ्यारो बनाइदिने,
होइन होइन, प्रेम प्रस्ताव त धेरै नै आउँछ होइन।
कतिले चाहिँ यहाँलाई भेट्न खोजिरहेलाई त्यो फिल्म हेरेर कि यहाँको कलालाई मन पराएर आउँछ नि त।
हो हो, किनभने यस्तो यस्तो हुने रहेछ, मैले कसैले नराम्रो भन्न खोजेको चाहिँ होइन होइन। प्रेम प्रस्ताव चाहिँ मलाई धेरै नै आउँछ, तर किनभने अब
त्यो त मन हलचल बनाइदिन्छ नि त।
त्यो त नि प्रेम प्रस्ताव चाहिँ धेरै आउँछ, तर मैले चाहिँ त्यो मान्छेको प्रेम प्रस्ताव आउनुको कारण चाहिँ किनभने त्यो मान्छे कस्तो हो के हो त म एक त उसलाई चाहिँ बुझ्न जरुरी हुन्छ कि म अनि बुझेर अनि त्यसपछि अब म प्रायः किनभने अब भोलि मेरो कामलाई ह्याम्पर पर्ला कि भनेर मैले चाहिँ किनभने उसले प्रेम प्रस्ताव आएपछि मैले चाहिँ उसलाई चाहिँ बहिनी भनेर सम्बोधन गरेर बोलेपछि प्रेम प्रस्तावै हराउँथेँ कि।
त्यही त,
त्यो किनभने मेरो लक्ष्य छ, लक्ष्य बिन्दुमा पुग्नु छ।
किनभने हजुर आफ्नो लक्ष्यमा चाहिँ, मिसनमा चाहिँ फोकस हुनुभयो नि त।
हो हो, मेरो लक्ष्यको बिन्दुमा पुग्नु छ।
त्यही भएर जो मान्छे
जब म लक्ष्यको बिन्दुमा नपुगेसम्म मैले कसैको पनि प्रेम प्रस्ताव नस्वीकार्ने भने चाहिँ मेरो हजुर हो
ठिक छ पोजिटिभ तरिकाले दाइ भाइ दिदी साथी अब बहिनी भयो भने त राम्रो, नत्र कतिपयले चाहिँ यस्तै प्रेम प्रस्तावको भनौँ सञ्जालमा फसाएर उसको मिसनलाई पनि नामेट पारिदिन्छ कि।
हो हो हजुर
तर यहाँ चाहिँ जे होस् बधाई छ, प्रेम प्रस्तावभन्दा पनि आफ्नो मिसनमा फोकस हुनुभएको छ र सफल पक्कै हुनुहुन्छ।
हजुर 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 हजुर
र अब हामी एकदम कार्यक्रमको अन्त्यतिर जाँदै गर्दाखेरि अघि नै यहाँले फिल्मी दुनियाँमा चाहिँ भनौँ न सम्भावनाको ढोका छ, यसलाई चाहिँ हामीले राज्यले चाहिँ जलमल गर्नु पर्यो र हामी काम गर्छौँ, हामीसँग ऊर्जा छ भनिराख्नु भएको छ पटक पटक होइन।
हजुर
यो विषयमा चाहिँ राज्यले ठुलो ठुलो पनि हेरिरहेको छ। अब हिजो अब भनौँ न केन्द्रीकृत सरकार हुँदाखेरि गरेन, अब त विकेन्द्रीकृत भएर चाहिँ विभिन्न अब घर घरमा सिंहदरबार गइरहेको त्यो सरकारलाई चाहिँ भनौँ न नेपाली जनताको भाषा धर्म संस्कृति त्यस्तो पहिचान बोकेको फिल्मलाई चाहिँ एउटा भनौँ न अब सम्भावनाको ढोकालाई चाहिँ भनौँ न अब दीर्घकालीन के जस्तो यहाँ पनि बाँची खानु पऱ्यो नि त, त्यो पेसामा जीवनमा टिकिराख्नु पऱ्यो, आनन्द आउनु पऱ्यो त्यो काम गरिसकेपछि।
हजुर हजुर
र त्यस्तो अस्तित्व जगाउनको लागि सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ? केन्द्र सरकार त छँदैछ, सङ्घीय सरकार स्थानीय तहको सरकारलाई चाहिँ यहाँको आह्वान के छ?
हजुर। मैले अब नेपाल सरकारलाई के भन्न चाहन्छु भने हामी जस्तै चलचित्रकर्मीहरू धेरै पीडित छ। किनभने हामी काम गर्दै जाँदाखेरि भोलिको दिनमा हाम्रो भविष्य कहाँनिर गएर के हुन्छ थाहा हुँदैन। किनभने नेपाल सरकारले हामी जस्तो पीडित निर्देशक कलाकारहरूलाई चाहिँ भोलिको राज्यले हामीलाई के गर्यो भने भोलिको दिनमा हाम्रो पनि भविष्य उज्जवल हुन्छ। सरकारले चाहिँ किनभने भोलिको दिनमा हामी यस्तै काम गर्दै जाँदा भोलि हामी भव्यतव्य के भयो खण्डमा सरकारले हामीलाई चलचित्रकर्मीलाई चाहिँ के गर्नुहोस् भन्न चाहन्छु। किनभने हामी पनि चलचित्रकर्मीहरू एक भएर भोलिको दिनमा सरकारको ढोका ढकढक गरेर हामीले पनि एउटा पाउनुपर्ने अधिकार हामी माग्ने प्रयास गर्दैछु। सरकारले कहाँसम्म के गर्नुहुन्छ त्यतिखेर थाहा हुन्छ।
त्यही त, लगानी लगाउनुहोस् होइन, सरकारको काम भनेको कसैले के गर्न चाहन्छ भने उहाँलाई जलमल गर्ने सरकारको दायित्व पनि हो, राज्यको दायित्व पनि हो।
हजुर हजुर
र अन्तिममा जाँदा जाँदै यहाँको फिल्म अब प्रदर्शनमा आइरहेको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ र के छुटेका कुरा छन् भने पनि दर्शकमाझ भनिदिनु।
हजुर। नमस्कार दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने म विनायक तामाङ भनेको मान्छे धेरै 20 वर्ष भयो क्षेत्र लागेको। अहिलेसम्म मैले 9वटा चलचित्र निर्देशक गरेँ। सम्पूर्ण दर्शकवृन्दले मन पराइदिनु भयो, खुसी लाग्छ। अबको दिनमा मेरो ग्याल्बो राजा कार्तिक 9 गतेदेखि देशभर लाग्दैछ। तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भने मलाई एकदम पूर्ण र विश्वास छ। मलाई हिजो पनि तपाईँले यति धेरै माया गर्नुभएको थियो, अबको दिनमा अझ योभन्दा धेरै माया गर्नुहोस् भन्न चाहन्छु। र आज जुन यो स्टुडियोमा आएर मैले दुई शब्द बोल्न पाएँ, म अत्यन्तै खुसी छु। विशेष गरी मेरो दिपा दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने भोलिको दिनमा पनि म अझ फेरि यो स्टुडियोमा आउन पाऊँ भन्न चाहन्छु। किनभने म विनायक तामाङ भनेर हिजोको दिनमा थोरै मान्छेले चिनेको छ भने अझ म धेरै चिनाउने, म धेरै राम्रो राम्रो काम गर्न चाहन्छु। मेरो कामले तपाईँहरूको मनमा एकदम हौसला बढ्नेछ। पक्कै पनि मैले गरेको काममा त्यस्तो नराम्रो मैले गरेको छैन। मैले यति धेरै मिहिनेत गरेको छ, परिश्रमै गरेको छ। तर ग्याल्बो राजा भन्ने फिल्म चाहिँ यो कार्तिक 9 गते देशभर लाग्दैछ। सम्पूर्ण दर्शकवृन्दले एकचोटि अवश्य हेर्नै पर्ने चलचित्र हो। किनभने विशेष गरी अन्य जातिले पनि हेर्दा पनि हुन्छ, किनभने यो चाहिँ सबै जातित्वलाई समेटेर निर्माण गरेको चलचित्र हो। म जाँदा जाँदै म यो ग्याल्बो राजाको टिमलाई म के भन्न चाहन्छु भने सायद यो टिम नभएको भए यो फिल्म बन्ने पनि थिएन। विशेष गरी मेरो मकवानपुरको मेरो आदरणीय दाई किताब सिंह तामाङ, त्यसपछि सञ्जय बिर्लो, यस फिल्मको निर्माती र नायिका सङ्गीता तितुङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको देनले गर्दाखेरि, उहाँको उसले गर्दाखेरि नै आज म यहाँसम्म स्टुडियोमा आएर दुई शब्द बोल्न पाएँ। किनभने उहाँले फिल्म सायद ग्याल्बो राजा निर्माण नगरेको भए सायद आज म यो स्टुडियोमा आउने पनि थिएन होला। किनभने उहाँले लगानी गर्नुभयो, उहाँले मिहिनेत गर्नुभयो। सबै टिमहरूलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म विनायक तामाङ यो स्टुडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फ्याफुल्ला।
हवस् त सुपर हिरो विनायक तामाङज्यू होइन, यहाँलाई चाहिँ आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। राष्ट्र र देशको लागि धेरै नै, समुदायको लागि धेरै योगदान गर्नुभएको छ, अझै ऊर्जा आओस् यहाँलाई, सरकारको ध्यान आकर्षण होस् र फेरि पनि हामीले प्रगति गर्दै जानुहोस्, फिल्म बनाउँदै जानुहोस्, निर्देशन गर्दै जानुहोस्, आफै नायक बनेर अब सुपर नायक पनि बन्नुहोस् होइन।
हजुर हजुर हजुर
पछि पनि यहाँसँग हामीले भनौँ न यहाँलाई स्टुडियोमा ल्याउनेछौँ, यहाँका कुराहरू चाहिँ राख्नेछौँ, दर्शकहरूलाई चाहिँ एकदम खुसी बनाउनेछौँ।
हजुर।
र मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभीको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त नमस्ते।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा यहाँहरूले चाहिँ लामो वार्तालाप हेरेर चाहिँ हामीलाई साथ दिनुभएको छ। दर्शकबिन, यहाँले हेर्नुभयो फिल्मी क्षेत्र, चलचित्र क्षेत्रमा चाहिँ साँच्चै नै निर्देशक र एउटा फिल्म बनाउने व्यक्तित्वको अवस्था कस्तो छ र त्यहाँभित्र भएका विषयवस्तुलाई संरक्षण र प्रवर्धन गर्न, जलमल गर्नको लागि चाहिँ राज्यको भूमिका के हुनुपर्छ भन्ने विषयमा आज हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। र कुनै पनि एउटा राम्रो घर बनाउनको लागि चाहिँ सरकारको र आम नेपाली जनताको सहयोग बिना चाहिँ सम्भव नहुन सक्ने कुरा पनि आजका सुपर नायक विनायक तामाङ र निर्देशक पनि हुनुहुन्छ, उहाँले छर्लङ्ग पारिसक्नु भएको छ र उहाँको फिल्म अब देशभरि प्रदर्शनमा आइरहेको कुरा पनि उहाँले भनिसक्नु भएको छ। दर्शकबिन, उहाँको फिल्म, उहाँ त एकजना निर्देशक हुनुहुन्छ नि, उहाँ जस्तै थुप्रै मेहनत गरेर जो चाहिँ नेपाली जनताको जनजीवनसँग भिज्ने खालका फिल्महरूलाई चाहिँ यहाँहरूले पनि हेरेर माया गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछौँ। र विशेष गरी हामीले जनवकालत कार्यक्रममा सबै क्षेत्रमा लागेका जसले चाहिँ देश र राष्ट्रको लागि केही गरौँ भन्ने व्यक्तिहरूको विचारलाई हामीले सरकार समक्ष पुर्याउने हाम्रो प्रयास पनि हो। पक्कै यो प्रयासलाई चाहिँ सरकारले सम्बोधन गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र पुनः अर्को पटक हामी यस्तै र विभिन्न विषयमा आवाज दिनेहरूको आवाज लिएर यहाँहरूको सामुन्ने आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।